बाइबलमा एउटा लाइन छ क्या, बच्चालाई ऊ हिँड्नुपर्ने बाटोमा सानैमा सिकाऊ, पछि ऊ त्योदेखि तर्किँदैन भन्ने एउटा लाइन छ क्या।
हजुर।
त्यो भएर मलाई चाहिँ के लाग्छ भने हाम्रो नानीहरूलाई चाहिँ हामीले हाम्रो कल्चरल डिसिप्लिनमा होइन, चाहे हाम्रो रिलिजन होस्, चाहे हामी जन्मी हुर्केको संस्कारहरू होस्, त्यसमा उसलाई इन्ट्रोड्युस गराउनुपर्छ, उसलाई सिकाउनुपर्छ, उसलाई थाहा हुनुपर्छ, त्यसको मूल्य मान्यताहरू चाहिँ उसले जानेको हुनुपर्छ भन्ने चाहिँ मेरो तर्क हो।
बच्चा बच्चीहरूलाई कल्चर सिकाउने गर्दा गर्दै कहिलेकाहीँ चाहिँ त्यो सुपरस्टिसियसतिर गइन्छ, सुपर नेचुरल कुराहरू पनि सायद सिकाइन्छ जुन चाहिँ खासमा त्यो एक्जिस्टै नगर्ने चिज, सेन्सलेस कुराहरू पनि हुन्छ, जसको कारण चाहिँ बच्चाहरूले फिगर आउट गर्न सक्दैन क्या कुन फ्याक्ट हो कुन त्यो हो।
वार एज अ यो कन्फ्लिक्ट चाहिँ रिलिजन त होइन भन्ने कुरा चाहिँ होइन, हजुरलाई यसमा केही लाग्छ?
फ्याक्ट हो, रिलिजन कजेस हो है। हाम्रै नर्वेमै पनि जब डेनिस किङ थियो, डेनिस किङले के भयो भने जो जो क्रिस्चियन बन्दैन अथवा जो जो चर्च जाँदैन तिनीहरू चाहिँ क्यापिटल पनिसमेन्ट हुन्छ है भन्ने सम्मको पनि उर्दी जारी गरेको थियो। त्यो पनि एउटा फर्म अफ वार नै हो, based on religion.
नमस्कार, आज फेरि हामी नर्वेको ओस्लोबाट फेरि भेटौँला पोडकास्टमा उपस्थित भइसकेका छौँ र मेरो साथमा हुनुहुन्छ हाम्रो सदाबहार साथी जना, अनि त्यस्तै गरी मेरो आज एज अ गेस्ट हाम्रो साथमा हुनुहुन्छ Daniel Waiba।
Thank you so much है मलाई बोलाइदिनु भयो। नमस्ते, मेरो नाम दानियल वाइबा अनि हामी ओस्लोमै स्टुडेन्ट साथीहरू भनौँ होइन, र नेपाल घर हेटौँडा र बसाइ चाहिँ काठमाडौँमा थियो हाम्रो।
हजुर हजुर।
अनि अहिले यतैतिर छौँ, हल्लिरहेछौँ ओस्लोतिर।
आजको विषय चाहिँ हामी अब गेस्टलाई छनौँ होला होइन?
हाम्रो यो रेगुलर हो होइन, हामीले चाहिँ टपिक छान्ने गर्छौँ है।
ए हो,
हजुरले एउटा पिक गर्नु होला, त्यहीँबाट स्टार्ट हुन्छ होला।
के पो पर्छ हौ। What is prophecy?
ओहो, तपाईँको टपिक पऱ्यो कि क्या हो?
Interesting हो, मेरै सब्जेक्ट परेछ त। म त प्रोफेसीको स्टुडेन्ट पनि हो नि। अब त्यो भनेको फेरि म प्रोफेसी गर्छु भने चाहिँ अरे प्रोफेसी नेपालीमा भन्नुपर्दा नेपालीमा चाहिँ हामीले अगमबानी भन्छ होइन। अर्को त्यस्तै त्यस्तै अर्को शब्द चाहिँ फेरि भविष्यवाणी पनि भन्छ क्या, भविष्यवाणी। अब मैले यसलाई फरक फरक कन्टेक्समा प्रोफेसी के हो भन्दाखेरि सानोबाटै केलाउँदै जाउँ न होइन।
हुन्छ।
मलाई तपाईँहरू रत्न पार्क हिँड्नु भएको छ नेपालमा?
कति हिँड्यो नि, म त
को हिँडे छैन होला काठमाडौँ आएको मान्छे रत्नपार कसरी?
अझ त्रिचन्द्र कलेज पढेको मान्छे होइन, अफकोर्स हिँड्यो त्यसमा।
म चाहिँ आइएलटिएस गर्दै हिँडेको त्यो बाटोतिर।
ए
हजुर
अनि त्यो बाटो हिँड्दाखेरि नि त्यो हात हेराउँछ नि मान्छेहरूले हो, त्यो फेदतिर बसेर अनि उनीहरूले अनि भन्छ नि, ए तपाईँको यस्तो हुनेवाला छ, उस्तो हुनेवाला छ।
कतातिर?
त्यो पनि एउटा फर्म अफ प्रोफेसी नै हो होइन।
हजुर
तर त्यसलाई चाहिँ प्रोफेसी भन्दाखेरि पनि इङ्ग्लिसमा अर्को शब्द प्रयोग गर्छ, डिभिनियर्स कि के भन्ने एउटा शब्द प्रयोग गर्छ क्या।
हजुर
त्यो भनेको चाहिँ तपाईँको भविष्य प्रिडिक्ट गर्ने भन्ने खालको हुन्छ, जुन चाहिँ अब सर्ट टर्ममा
हजुर
सर्ट फ्युचरलाई प्रिडिक्ट गर्ने, सर्ट भविष्यलाई त्यसले प्रिडिक्ट गर्छ।
हजुर
तर हामीले चाहिँ अब त्यो बाइबलको रिडरहरू होइन, क्रिस्चियनिटीमा चाहिँ प्रोफेसी भनेको कतिले त्यस्तो त्यस्तै मान्छ क्या, यो चाहिँ तपाईँको सर्ट भविष्य प्रिडिक्ट गरिदिने हो भनेर मानिलिन्छ होइन।
हजुर।
तर हामी चाहिँ यसलाई चाहिँ ब्रोडर सेन्समा चाहिँ के हो भने गडको जुन डिभाइन प्लान छ होइन, त्यसलाई चाहिँ स्याल्भेभिक प्लान भन्छ क्या।
हजुर
अब स्याल्भेसन दिने गडको जुन प्लान छ, त्यो प्लानको रिभिलेसन जुन गर्दै आउँछ होइन, अनि त्यो स्टोरीको त्यो फर्म नै एउटा प्रोफेसी हो क्या।
हजुर हजुर
भनेपछि तपाईँको काठमाडौँमा बसेर हात हेराउने होइन, चिनाहरू देखाउने, अनि कसैले त काला जादुवाला त्यो तान्त्रिकहरू गर्ने, अनि त्यो झाँक्रीहरूले फुकिदिन्छ, यस्तो छ, त्यो सबैजना पर्यो त प्रोफेसीमा एउटा हिसाबले।
जस्तै कि यो पछि के हुन्छ भन्ने, त्यसलाई एउटै हिसाबले चाहिँ हामी त्यसलाई पनि एक किसिमको प्रोफेसी भन्न सक्छौँ होइन।
हजुर
तर बाइबलले चाहिँ फेरि त्यसको खण्डन गर्छ क्या, त्यो चाहिँ नगर्नु भन्छ बाइबलले चाहिँ, तिमीहरूको बिचमा यस्तो कसैले पनि नगर
हजुर।
हजुर
भन्ने आदेश पनि दिएको छ। अनि तर ओल्ड टेस्टामेन्टको प्रोफेटहरूले गर्ने काम चाहिँ दुईवटा चाहिँ मेजर काम थियो प्रोफेटहरूको।
हजुर
त्यो दुईवटा मेजर काम चाहिँ के हो भने एउटा चाहिँ के हो भने उनीहरूले चाहिँ खबरदार गर्ने हो क्या त्यतिखेरको प्रिस्ट, पिपुल अनि किङ्स। यो जुन एउटा राज्यको संयन्त्र हो नि त तिनवटा, किङ भनेको रुलरहरू भयो, प्रिस्ट भनेको रिलिजन हेर्नेहरू भयो होइन, अनि पिपुल भनेको जनता भयो। यो तिनटैको विरुद्धमा आवाज उठाउने चाहिँ प्रोफेटहरू थिए क्या। जब जब यिनीहरू चाहिँ अब नैतिक पतन हुन्छ यिनीहरूको होइन, राजनीतिक पतन हुन्छ अथवा यिनीहरूले गलत गर्न थाल्छ, त्यतिखेर चाहिँ प्रोफेटहरू आएर तिनीहरूलाई खबरदार गर्थे क्या, बी केयरफुल, यदि तिमीहरू यसरी गयो भने चाहिँ तिमीहरू पतन हुन्छौ अनि गडको पनिसमेन्ट तिमीहरूमाथि आउँछ भन्ने। अनि तिनीहरूले अर्को गर्ने कुरा भनेको चाहिँ त्यो चाहिँ फार प्रोफेसी हो क्या, त्यो चाहिँ पछि आउने कुराको लागि।
यसलाई अर्को भाषामा भन्नुपर्दा जब जब अन्याय अत्याचार बढ्छ तब चाहिँ भगवान् आउँछन् है तिनीहरूलाई मुक्ति दिनको लागि भने जस्तो ऊ भयो होइन।
ओ
जस्तो अब हाम्रो हिन्दूपट्टि जोड्ने हो भने जस्तो दश अवतारहरूको कुराहरू छ नि त होइन। अब कृष्ण आउँछन्, राम आउँछन्, त्यसपछि अब कलियुगमा चाहिँ कल्की रूप आउँछ भन्ने कुरा गरिरहेछ। त्यस्तै गरी अब यो अब्राहमिक फ्यामिली भन्छ नि होइन यतापट्टिको उसमा, त्यसमा चाहिँ अब मुसेसदेखि लिएर जिससदेखि लिएर यी यसरी चाहिँ अब जब जब अत्याचार बढ्छ तब तब चाहिँ अनि भगवान्हरू आउँछन् है तिमीहरूलाई चाहिँ अब त्यो अन्यायबाट मुक्ति गर्नको लागि चाहिँ भन्ने कुरा नै हो नि त यसमा सरल भाषामा बुझाउनु पर्दाखेरि त।
एक्ज्याक्टली त्यो होइन भन्छु म चाहिँ होइन,
हजुर।
ए हजुर।
किनकि जुन फर्महरू छ बाइबलमा चाहिँ के हो भने स्पेसिफिक एउटै मात्र फर्म छ क्या गडको चाहिँ।
हजुर।
त्यो भनेको चाहिँ के हो भने हामी ट्रायुन गड भन्छौँ होइन, पिता पुत्र पवित्र आत्मा भन्छौँ। अनि पिताको समय थियो, पुत्रको समय थियो, अनि त्यो पछाडि अहिले होली स्पिरिटको टाइम भन्छौँ, तर तिनटै फेरि एउटै हो भन्छौँ हामी होइन, त्यसलाई ट्रायुन गड भन्छौँ। अनि त्यो ट्रायुन गड अनुसार चाहिँ के हो भने अनि प्रोफेसीलाई चाहिँ हामी त्यो अवतारको रूपमा नलिकन प्रोफेसी चाहिँ के हो भने मैले भने नि दुईवटा काम, एउटा चाहिँ इमिडिएट एक्सन भयो, तपाईँ इमिडिएटली गलत गर्दै हुनुहुन्छ भने चाहिँ तपाईँलाई आइपर्न सक्ने दण्डहरूको बारेमा इमिडिएट प्रोफेसी भयो होइन। अनि अर्को त्यसको प्रोफेसीको अर्को पाटो भनेको चाहिँ एउटा चाहिँ यसलाई चाहिँ गड्स करेक्सन फोर्स भन्छ क्या, गड्स करेक्टिङ फोर्स भनेको परमेश्वरले जब जब मान्छे पतन हुन्छ त्यो करेक्ट गर्नको लागि चाहिँ प्रोफेटहरू पठाएर ल फर्क है गडतिर फर्क भन्ने त्यो कलिङ पनि हो एउटा चाहिँ। र अर्को त्यो कलिङ गर्दा गर्दा उनीहरूले चाहिँ के प्रोफेसी प्रिडिक्ट पनि गरिरहेको थियो भने चाहिँ कसरी क्राइस्ट आउँछ अनि क्राइस्टले कस्तो दुःख भोग्छ, क्राइस्टले कसरी मान्छेलाई छुटकारा दिन्छ, अनि final consummation of the world, संसारको अन्त्य चाहिँ कसरी हुन्छ, अनि परमेश्वरको फाइनल डेस्टिनेसनको बारेमा चाहिँ उनीहरूले प्रकाश छर्ने काम गर्थे कि फाइनल चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ। त्यो भएर यो प्रोफेसीको बारेमा चाहिँ हामीले हिन्दू धर्मसँग डाइरेक्टली जोडेर यस्तो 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 भन्दाखेरि हेर्दाखेरि सुन्दाखेरि चाहिँ फेरि उस्तै उस्तै पनि देखिन सक्छ, तर रुटमा चाहिँ फेरि एन्टायरली डिफ्रेन्ट कज
हजुर।
हजुर पहिल्यैदेखि क्रिस्चियन हुनुहुन्थ्यो कि हाम्रो हजुरको पुरै फ्यामिली पहिल्यैदेखि हो कि हजुर पछि चेन्ज हुनुभयो कि?
चाहिँ त्यो। ए होइन, म चाहिँ क्रिस्चियन फ्यामिलीमै जन्मेको।
ए हजुर।
ए हजुर।
हाम्रो बुवा मम्मी चाहिँ त्यो कथा इन्ट्रेस्टिङ छ है फेरि, मेरो बुवा कसरी क्रिस्चियन हो भन्ने, मभन्दा माथिको दुईवटा दाईहरू मेरो बित्नु भएको, अनि हामी फेरि हिन्दू पनि होइन, बुद्धिस्ट पनि होइन, त्यो हामी वाइबहरूको चाहिँ आफ्नै रिलिजन थियो क्या, आफ्नै गड मान्ने, त्यो धेरैले सुनेको छैन होला होइन।
बुद्धिस्ट।
हाम्रो चाहिँ के हो भने सबैले पितृ मान्छ, पितृ भनेको चाहिँ प्राय फोर फादर्सहरू।
हजुर।
हाम्रै ट्राइब चाहिँ यस्तो ट्राइब थियो जसले चाहिँ ग्रान्ड मदरलाई मान्ने हो क्या,
ए ल कस्तो इन्ट्रेस्टिङ है।
ल मातृसत्तात्मक उसको पो रहेछ त हजुरहरूको होइन।
एकदम त्यो एकदम फरक छ त्यो कहानी क्या। के भने वाइबा, तामाङभित्रको हामी वाइबा हो होइन, अनि तामाङमा धेरै हुन्छ, भयङ्करै हुन्छ, त्यो बृहतै हुन्छ।
के हजुरको के इथनिक ग्रुप भयो? वाइबा। तामाङ कतिवटा हुन्छ र भित्र? हो योतिर त अर्को नयाँ पोडकास्ट बन्छ जस्तो छ।
अनि जस्तै कि हामी वाइबाको पनि 6 देखि 7 वटासम्म चाहिँ दाजुभाइ पर्ने छुट्टै छुट्टै जात हुन्छ क्या, जस्तै कि हामी वाइबा, जिम्बा, रुम्बा, ट्युबा, ग्याबा भन्छ। अनि हाम्रो चाहिँ के हो भने हामी ग्रान्ड मदर मान्ने हो क्या।
मैले त त्यो सुन्दाखेरि अल्फा बिटा भने जस्तो लाग्यो सुन्दाखेरि।
हामी चाहिँ वाइबाको, हामी तामाङबाट चाहिँ के भन्थ्यो भने वाइबाको मम भन्थ्यो क्या, मम भनेको हजुरआमा। अनि त्यो हजुरआमा चाहिँ त्यो कथा अनुसार है, त्यो ट्रेडिसन अब रिटर्न ट्रेडिसन त छैन हाम्रो होइन, अब मौखिक कथा हो, त्यो generation to generation pass on हुँदै आएको कथा। त्यो कथा अनुसार चाहिँ के भन्छ भने हाम्रो फ्यामिलीमा चाहिँ एउटा ग्रान्ड मदर विवाह गरेर आउनुभयो, जुन चाहिँ तामाङभित्रकै पाख्रिन ट्राइबको थियो अरे कि। त्यो अलिकति कन्फ्युज भयो, घिसिङ या पाख्रिनभित्रको। अनि त्यो बजै यति शक्तिशाली कि त्यो हामी चाहिँ के भन्छ भने ऊ चाहिँ खतरा जादुगरी गर्न सक्ने। अनि नेपालीमा चाहिँ हामीले एउटा वर्ड शब्द प्रयोग गर्छौँ नि, त्यो अहिले मान्छेले त्यति प्रयोग गर्दैन है, माफ गर्नु होला, हामीले बोक्सी भन्छौँ नि एउटा नेपालीमा। ऊ चाहिँ त्यस्तै थियो अरे के, खुङ्खार होइन, एकदम खुङ्खार। अनि उसले जब उहाँ घरमा आउनुभयो त्यो पछि सबै फ्यामिली उसको अन्डरमा। अनि उसले के भन्यो, म मरेर गए पनि तिमीहरूलाई छोड्दिनँ म, सधैँ यहीँ बसिरहन्छु भने त्यहाँदेखि चाहिँ अनि त्यो ग्रान्ड मदरलाई पुज्ने चलन हाम्रो फ्यामिलीमा सुरु भयो। अब त्यो कति शताब्दी चल्दै आयो थाहा भएन होइन। अनि हाम्रो फ्यामिली पनि के भन्थ्यो भने कथाहरूमा कोही मान्छे अब भर्याङको तल सुत्यो भने उचाल्न बाहिर फालिदिन्थ्यो अरे। हाम्रो घरको भाँडा अरू घरमा लगेर राखेको छ भने त्यो घरमा राति गएर त्यो भाँडा ढङढङ ढुङ सब फालिदिन्थ्यो अरे क्या। अनि हाम्रो घरमा हामीले लसुन पकाउनु हुँदैन, अनि भैँसीको मासु पकाउन नहुने, अनि यदि कसैले पकाइहाल्यो भने त्यो घरको मान्छे बिरामी भइहाल्ने, ढलिहाल्ने अरे क्या, तुरुन्तको तुरुन्त नै। त्यस्तो खालको एउटा पावर भएको। अनि हाम्रो आमा बिहा गरेर गइसकेपछि आमाले भन्नुभएको कथामा के थियो भने आमा चाहिँ अर्धनिन्द्रामा, अनि हाम्रो त्यो माथि चोटा भन्छ हामीले, अनि चोटाबाट सिँढीबाट राति यत्रो फेटा लगाएको बुढी मान्छे टक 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 ओर्लिँदै आएर क्या।
हुलाउनमा त सुन्दै हरर मुभीको स्टोरी सुने जस्तो भइसक्यो।
अनि त्यो पुरानो घरहरूमा चाहिँ के हुन्छ भने हाम्रो घरमा चाहिँ आगो निप्नु नहुने फेरि।
आगो
त्यो आगो भनेको त्यो 24/7 भइ नै रहनु पर्ने। अनि
लाइक एउटा बत्ती जस्तो बाल्नेवाला दियो,
होइन त्यो
दियो होइन
कस्तो आगो त अगनाको?
अगेनामा पनि त्यो खरानीमा चाहिँ गाडेर राख्ने हुन्छ नि त खासमा त्यो अगुल्टाहरू।
अगेनामै।
ए
अनि राति आमालाई कराएर कि त्यो मान्छेले बुहारी भएर आगो निप्न दिने हो, आगो बाल्नुपर्छ भनेर आगो बाल्न थाले अरे। एकछिनमा अनि आमा अनि के हो यो सपना हो कि विपना हो, उठ्दाखेरि त आगो यस्तो मजाले बलिरहेको थियो अरे क्या मध्यरातमा घरभित्र होइन। अनि त्यो तर त्यसले के ल्यायो भने हाम्रो घरमा चाहिँ अब बुवाको एक्सपिरियन्स चाहिँ बिमार कहिले नटुट्ने, दुईवटा दाईहरू बित्नुभयो। त्यसपछि बुवा चाहिँ अब ट्रिटमेन्ट गर्दाखेरि पनि नहुने, केही पनि नहुने, अनि कहाँबाट चाहिँ यो छुटकारा पाउँछ यो कुराबाट भन्ने भइरहेको थियो। त्यतिखेर अनि बुवाले चाहिँ कसैले चाहिँ उहाँलाई जिजसको बारेमा मजाले सुनाइदिनु भएछ। अनि उहाँ घर आउनुभयो, घर आएर ल आजदेखि म चर्च जाने हो, अनि अब म चाहिँ अब यो हजुरआमासँग वाक्क भयो, अब मान्दिनँ भनेर त्यो राति चाहिँ उनीहरू बसेर, हामी त जन्मेकै थिएन, अनि प्रार्थना गर्न थाल्यो अरे क्या घरमा बसेर, अरू अगुवाहरू पनि बोलाएर।
ए
त्यतिखेर हेटौँडामा औँलामा गर्ने विश्वासीहरू थियो क्या क्रिस्चियनहरू चाहिँ थोरै। अनि उनीहरू आएर प्रार्थना गरेपछि त्यो राति चाहिँ घरमा ठुलो हाम्रो घरमा मात्रै भूकम्प थियो अरे क्या, पुरै सेकिङ होइन। अनि त्यो पहिला पहिलाको त्यो टाइल हुन्छ नि, त्यसको साउन्डहरू यति लाउड थियो अरे क्या, त्यो हल्लेर। अनि जब त्यो काम भयो त्यहाँबाट चाहिँ अनि हाम्रो घरमा कहिले पनि फेरि त्यसको त्यो हजुरआमाको बोली अथवा उसको मुभमेन्टहरू चाहिँ कहिले पनि केही पनि भएन। अनि त्यसपछि कम्प्लिटली काम भयो। अनि त्यसरी चाहिँ हाम्रो फ्यामिली चाहिँ क्रिस्चियन भएको हो।
आज उहाँको थप कुराहरू गर्नुपर्दाखेरि चाहिँ उहाँको चाहिँ एउटा बुक पब्लिस्ड छ, अनि थप त्यो बुकको नाम र बुकको कन्टेन्टको बारेमा हजुरले जानकारी गराइदिनु होला। अनि उहाँलाई चाहिँ भनौँ न आजको यो जुन इजरायल प्यालेस्टाइन वारको करेन्ट इस्युमा बोलाइरहँदाखेरि चाहिँ अनि उहाँसँग चाहिँ अझ बढी रिलेटेड हुनसक्छ बुकमा भएका कन्टेन्टहरू होइन, किन वार चाहिँ के बेस, किन यो चाहिँ वार भइरहेछ मिडल इस्टमा चाहिँ भन्ने कुराहरूमा चाहिँ उहाँले थप त्यो बुकको कन्टेन्ट र त्यहाँ भएका कुराहरू र सकेसम्म भनौँ यो प्रोफेसीको कुराहरू पनि त्यसैमा जोड्ने गरी चाहिँ अलिकति थोरै जानकारी गराउनुहुन्छ कि?
तर हजुरको बुकमा त्यो वारहरूको को बारेमा छ र?
छ।
ए हजुर।
मैले बुक खास मैले बुक कम्प्लिट गरेको, यो बुक कम्प्लिट गरेको 2020मा हो क्या।
हजुर।
त्यो बेलामा यति साह्रो त्यो वारको चर्चा खासै पनि थिएन, अनि पब्लिस मात्र नभएको। अनि त्यो पब्लिस गर्नको लागि अहिले पब्लिस गर्नु पर्दाखेरि मैले फेरि अपडेट गरेँ कि त्यसलाई, अनि अपडेट गरेर मैले पब्लिस गरेँ। अनि बुकको नाम चाहिँ भिजन अफ जायोन भन्छ होइन, भिजन अफ जायोन अनि prophetic understanding of Zion in the light of political Zionism.
हजुर।
अब यो के छ भने अब प्रोफेटिकल जायोन छुट्टै छ, अनि पोलिटिकल जायोन भनेको छुट्टै छ। अनि पोलिटिकल जायोन भनेको चाहिँ अहिले इजरायलको प्रोपागान्डा अथवा इजरायल भन्दाखेरि पनि फेरि सबै पर्दैन है यसमा चाहिँ।
हजुर।
इजरायल भन्दाखेरि इजरायलभित्र पनि फरक मत राख्ने मान्छेहरू छ, इभन कोही जुडाइजम मान्नेहरू छ, कोही क्रिस्चियनहरू छ होइन। अनि जुडाइजम मान्नेहरूमा पनि फेरि फरक के छ भने कट्टरपन्थी र लिबरल फरक छ। अनि इजरायलभित्र फेरि एरबहरू पनि छ, मुस्लिमहरू पनि छ होइन। अनि फेरि गडै नमान्नेहरू पनि छ क्या इजरायलभित्र।
हजुर।
त्यो भित्रको अर्को एउटा फर्म चाहिँ के भने जायोनिस्ट भन्छ। जायोनिस्ट चाहिँ के आइडियोलोजी हो भने बेस्ड अन the Bible, उनीहरूले चाहिँ तनाक भन्छ ओल्ड टेस्टामेन्टलाई होइन। अनि बेस्ड अन the Bible जिउसहरूको लागि चाहिँ कन्ट्री चाहिन्छ। त्यो कन्ट्री चाहिँ पहिलाकै कन्ट्री हुनुपर्छ भन्ने आइडियोलोजी हो कि। पहिलाको कन्ट्री भनेको उनीहरू 2000 इयर्स ब्याक उनीहरू जुन देशमा बसिरहेको थियो, लङ ट्रेडिसन, किङ डेभिड होइन, अब्राहमदेखि उनीहरूले चाहिँ अब अब्राहमदेखि नै गनिन्छ।
ए
अनि उनीहरू सबैले प्यालेस्टिनियनमा बस्यो, प्यालेस्टाइनमा इजरायल भनेर देश नामाकरण गरेर बसियो। त्यही देशमा हामी फर्केर बस्न पाउनुपर्छ, प्रोफेसी चाहिँ त्यही हो भन्ने खालको जुन मुभमेन्ट चलायो त्यसलाई चाहिँ पोलिटिकल जायोनिजम भन्छ क्या। अनि त्यसको कथा पनि के छ भने पुरानो करार भन्छ हामीले बाइबलमा, अनि त्यो पुरानो करारमा प्रोफेसीहरू छ कि जुन प्रोफेसीमा चाहिँ के भनेको छ भने इजरायल फेरि बन्ने छ भन्ने प्रोफेसी छ क्या। इजरायल चाहिँ फेरि फर्केर आउनेछ, इजरायलहरू फेरि फर्केर आएर आफ्नो देश बनाउनेछ अनि गडले उनीहरूलाई एउटा देश दिनेछ, त्यो देश चाहिँ यहीँ इजरायलमै हुनेछ भन्ने प्रोफेसीहरू टन्नै छ क्या बाइबलमा।
ए तपाईँको ओल्ड टेस्टामेन्टमै छ यो लेखेको?
अनि यस ओल्ड टेस्टामेन्ट।
ए
अनि मेरो बुकको रिसर्च नै के हो भने चाहिँ अब पोलिटिकल जायोनिजम त रियालिटी हो अहिलेको, यो भइसक्यो, देश पाइसक्यो उनीहरूले, बसिसक्यो उनीहरू होइन, यो त रियालिटी भयो। अनि मेरो रिसर्च चाहिँ के हो भने त्यो प्रोफेटहरूले जुन प्रोफेसी गरे नि कि इजरायल फेरि एज अ नेसन फेरि आउनेछ, फेरि बस्नेछ भन्ने, त्यो प्रोफेसी र अहिलेको जुन इजरायल छ त्यो प्रोफेसी अहिलेको इजरायलमा पुरा भएको हो कि त्यो प्रोफेटहरूले चाहिँ अर्कै कुरा गरेको, अझ परको, अझ फार फ्युचरको कुरा गरेको, त्यो मेरो रिसर्च हो क्या। अनि मेरो बुकको कन्टेन्ट नै यही हो कि सुरुमा म कुरा गर्छु जायोनिजम के हो भनेर, त्योपछि मैले हिस्ट्रीको बारेमा बताउँछु जायोनिजम कसरी सुरु भयो, अनि जायोनिस्ट आइडियोलोजी र पोलिटिक्स फरक छ, अनि आइडियोलोजी कसरी डेभलप भयो, त्यो आइडियोलोजीले पोलिटिक्समा कसरी प्लेस पायो, अनि त्यो आइडियोलोजीले पोलिटिक्सलाई कसरी पुस गर्यो होइन, अनि त्यो बिचमा यो थ्रु आउट ज्युइसहरू कसरी त्यो आइडेन्टिटीलाई बोकेर हिँडे, अनि कसरी यो स्टेट फर्म भयो। अनि मेरो अर्को च्याप्टरमा चाहिँ अनि म कुरा गर्छु बिब्लिकल प्रोफेसी। बिब्लिकल प्रोफेसीलाई अनि मैले चाहिँ वर्ड टु वर्ड केलाएर त्यसलाई एक्सपान्ड गर्छु कि प्रोफेटहरूले चाहिँ कस्तो खालको जायोन, कस्तो खालको जेरुसलेमको कल्पना अथवा उनीहरू प्रोफेसी गरे, अनि त्यसलाई मैले कम्पेयर गरेँ क्या। यो कम्पेरेटिभ स्टडी पनि हो, त्यो प्रोफेसी र अहिलेको जेरुसलेमलाई कम्पेयर गरेर हेरेर अनि त्यसको आउटकम मैले निकाल्ने हो क्या। जस्तै कि केही प्रोफेसीहरूको बारेमा म तपाईँलाई केही प्रोफेसीहरू देखाइदिन्छु ल, यहाँनिर जुन सुन्दाखेरि हामीलाई अचम्म पनि लाग्न सक्छ होइन। देखि 15मा यसो लेखेको छ क्या यहाँनिर, ओल्ड टेस्टामेन्टको प्रोफेसी हो, एमोस भन्ने प्रोफेटले होइन, क्राइस्टभन्दा लगभग ऊ पनि 600 वर्ष जतिको त्यो समय अगाडिको कुरा हो यो। यसरी लेखेको छ, त्यस दिन म दाउदको ढलेको वासस्थानलाई पुनर्स्थापना गर्नेछु र त्यसका प्वालहरू मर्मत गर्नेछु अनि भत्केको अवस्थाबाट त्यसलाई म खडा गर्नेछु र अघि जस्तै गरी म त्यसलाई निर्माण गर्नेछु, ताकि तिनीहरूले एदोमको बाँकी रहेका र मेरो नाउँमा भएका सबै जाति जातिलाई अधिकार गरून्। यसै नै गर्नुहुने परमप्रभु घोषणा गर्नुहुन्छ। यस्ता दिन आउँदैछन्, परमप्रभु भन्नुहुन्छ, जब कटनी गर्नेलाई हलो जोत्नेले उछिन्नेछ र बिउ छर्नेलाई दाग पेल्नेले उछिन्नेछ। पर्वतहरूबाट नयाँ दागमध्ये चुहिनेछ र सबै डाँडहरूबाट त्यो बग्नेछ। म मेरो निर्वासनमा गएका प्रजा इजरायललाई फर्काएर ल्याउनेछु। ध्वस्त भएका सहरहरूलाई तिनीहरूले फेरि निर्माण गरेर तिनमा बास गर्नेछन्। तिनीहरूले दागबारीहरू लगाएर तिनका दागमध्ये पिउनेछन्। तिनीहरूले बगैँचाहरू बनाएर तिनका फलहरू खानेछन्। म इजरायललाई तिनीहरूकै देशमा कहिल्यै नउखेलिने गरी बसाल्नेछु, जुन देश मैले तिनीहरूलाई दिएको छु, परमप्रभु तिमीहरूका परमेश्वर भन्नुहुन्छ। यो सकिङ छ नि त होइन। चाहिँ यो अब क्राइस्टभन्दा 600-700 वर्ष अगाडि लेखेको प्रोफेसी हो क्या। म त्यतिखेर इजरायल त थियो नि देश फेरि होइन, के भन्दैछ, म तिनीहरूलाई फेरि फर्काएर ल्याउनेछु अनि तिनीहरूको सिटीहरूलाई म फेरि पुनर्निर्माण गर्नेछु।
त्यतिखेर त थियो। अब यहाँ मैले कुरा नबुझेको, पहिला इजरायल थियो, बिचमा हरायो, कसरी?
हराउनुको कारण पनि के हो भने इजरायललाई चाहिँ डोमिनेट गरिरहेको थियो, डोमिनेट भनेको रुल गरिरहेको थियो रोमन एम्पायरले। रोमन एम्पायरले रुल गरिरहेको थियो। अनि 70 एडीमा, आफ्टर क्राइस्ट 70 एडीमा चाहिँ ज्युइसहरूले एउटा रिभोल्ट गर्यो, जसले गर्दाखेरि उनीहरूको टेम्पल डिस्ट्रोय गरियो। उनीहरूको टेम्पल, उनीहरूको मेन श्राइन होइन, जहाँ उनीहरूले वर्सिप गर्थ्यो, त्यो डिस्ट्रोय गरियो जेरुसलेममै।
जेरुसलम नै हो त्यतिखेर पनि?
जेरुसलेममा। अनि त्यसको फेरि केही वर्ष पछाडि एडी 123मा मैले यो एउटा माओवादी जस्तो एउटा ग्रुप थियो कि ज्युइसहरूको, जसले चाहिँ के भन्थ्यो भने हामी रोमनहरूको एम्पायरलाई सहन सक्दैनौँ, त्यो रोमनहरूलाई खेद्नुपर्छ जेरुसलेमबाट, हामी स्वतन्त्र हुनुपर्छ भनेर उनीहरूले मुभमेन्ट चलायो। अनि गुरिल्ला फाइट गर्ने उनीहरू, अनि उनीहरूले चाहिँ धनी धनीहरूलाई जाने, चक्कु हान्ने, मार्ने होइन, लुट्ने। अनि त्यसो गरेर उनीहरूले चाहिँ के गर्यो भने एउटा समूह बनाएर युद्धै लड्ने अब यिनीहरूसँग भनेर उनीहरूले युद्ध लड्ने कोसिस गर्यो, एउटा मुभमेन्ट चलायो। त्यसलाई चाहिँ रोमन एम्पायरले यति नराम्रो क्रस गरिदियो नि,
त्यसपछि त्यो देशै
देश निकाला गर्यो सबै जिउसलाई। के भन्छ भने एकजनालाई पनि नछोडिकन देश निकाला गरियो भन्छ क्या उनीहरूलाई। त्यहाँबाट उनीहरू तित्तर बित्तर भएर सबैतिर हरायो। त्यहाँबाट चाहिँ इजरायल कन्ट्रीको रूपमा चाहिँ अनि हरायो, एक्जिस्टेन्सै हरायो त्यहाँबाट।
त्यसको एक्जिस्टेन्सै हरायो होइन। अनि पछि त हाम्रो वर्ल्ड वार टू पछाडि चाहिँ फेरि कसको मार्फतबाट हो, युकेको मार्फतबाट हो कि कसकोबाट यहाँ फेरि कुरा निस्क्यो त स्टेटको?
यस्तो छ।
ओल्ड मलाई जहाँसम्म मलाई थाहा भए अनुसारको कहानीमा कुरा गर्नु पर्दाखेरि चाहिँ जस्तो युनाइटेड नेसन फर्मेसन भयो नि त होइन। युनाइटेड नेसन फर्मेसन भइसकेपछि सेकेन्ड वर्ल्ड वारको कुरा गर्नु पर्दाखेरि चाहिँ 6 मिलियन जिउहरू चाहिँ मारियो,
युएन भयो,
त्यो त होलोकस्टको
जिउ होइन भनौँ
होलोकस्टको कुरा भयो,
कुरा भइहाल्यो।
60 लाख मान्छे चाहिँ एउटा एउटा समुदायको मात्रै मारियो क्या होइन।
मारियो।
अब त्यसमा चाहिँ अब हिटलरको होलोकास्ट, ग्यास च्याम्बरदेखि लिएर नाना भातीका कहाँ अब होइन, अब ती कहानीहरूमा मारियो। अनि त्यसपछि अब बाँकी रहेका यहुदी भनौँ अथवा जिउ भनौँ उनीहरूलाई चाहिँ अब कहाँ राख्ने त भन्ने, अब त्यो बेलाको वर्ल्ड वार सकियो, युनाइटेड नेसन बन्यो, तैपनि अब त्यो उनीहरूलाई हेर्ने नजर त अझै राम्रो बनिसकेको छैन होइन। अब त्यसपछि त्यो उनीहरूलाई कहाँ राख्ने त भन्ने कुरा गर्दाखेरि चाहिँ अब एज अ उनीहरूलाई चाहिँ एउटा कन्ट्री फर्म गरेर चाहिँ त्यहाँ राख्ने भन्ने कुरा चाहिँ उनीहरूले गरेर चाहिँ इजरायल स्थापना भयो होइन। अनि भनौँ अहिले मलाई अब यो वारको अहिले जुन हामीले वारमा जोड्दाखेरिको कहानी गर्नु पर्दाखेरि चाहिँ अब यो जुन अब यो मैले अब रिलिजनको कुरा गर्दै गर्दाखेरि चाहिँ अब्राहमिक फ्यामिलीमा चाहिँ अब जुन हाम्रो तिनवटा रिलिजनलाई बेस गरिन्छ नि त होइन। जस्तो अब भनौँ यतापट्टिको यहुदी भयो, जिउहरू भयो, अनि क्रिस्चियन भयो, अनि मुस्लिम भयो।
जिउ भयो, क्रिस्चियन भयो,
अनि एउटा कुरा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब जस्तो के भन्छ मुसेस होइन, मुसेसलाई अब नेपालीमा के
मोसा
मोसा।
मुसा राखिन्छ होइन। अब जस्तो मुसेस मान्नेहरू जिउ भयो होइन, अब यस जिसस मान्ने क्रिस्चियन भयो होइन, अब मोहम्मद मान्ने मुसलमान भयो।
मोसा।
अब त्यो टाइमलाइन हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि चाहिँ अब मुसेस अब जुन जिउहरूले छ, जिउहरूले चाहिँ अब जिसस र मोहम्मदलाई नचिन्ने भयो उनीहरूले होइन। अब त्यसपछि अब क्रिस्चियनमा चाहिँ अब मुसेसलाई पनि कोट गरिएको छ, उसलाई नै चिन्यो, क्रिस्चियन नै चिन्यो, तर मोहम्मदलाई चिनेन। अब मोहम्मद आयो, तिनटैलाई चिन्यो होइन। तर अब त्यो एज अ कन्फ्लिक्ट, अब त्यो सेन्टर अफ कन्फ्लिक्ट भनेको चाहिँ के भन्दाखेरि चाहिँ अब त्यो जेरुसलम भयो नि त होइन। जेरुसलम चाहिँ कसको हो त भन्ने कुराहरूमा चाहिँ त्यो कन्फ्लिक्टको त्यसको रोल पनि छ नि होइन। यसमा हजुरले के भन्नुहुन्छ यसमा?
यो जेरुसलेम एज अ सेन्टर होइन, क्रिस्चियनहरूको लागि चाहिँ यो के हो भने एउटा भावनात्मक क्लोजनेस मात्रै हो होइन, कि अब क्राइस्ट हिँडेको, क्राइस्ट काम गरेको ठाउँ भन्ने एउटा भावनात्मक रिलिजियस भएको भएर त्यो भावनात्मक कनेक्सन मात्र हो। यसले अब त्यति धेरै ठुलो सिग्निफिकेन्स राख्दैन होइन। अनि तर जिविसहरूको लागि भनेको मोस्ट इम्पोर्टेन्ट कुरा हो इजरायल, किनकि उनीहरूको प्रोफेसीदेखि नै त्यसको फर्मेसनको कुरा छ, उनीहरूको राज्य सबै त्यसैमा छ होइन। अनि मोहम्मदसँग कुरा आउँदाखेरि चाहिँ फेरि एन्टायरली डिफ्रेन्ट हो फेरि मोहम्मदसँगको कहानी चाहिँ। अनि मोहम्मदलाई हामी त्यो एउटै फ्रेममा राख्दैनौँ क्या, क्राइस्टहरूसँग एउटै फ्रेममा राख्दैनौँ, किनकि मैले एक वर्ष इस्लामिक स्टडी गरेको कारणले गर्दाखेरि it's a totally different story क्या। मोहम्मद को, कहाँबाट आयो, उसले के प्रचार गर्यो होइन, उसले सिकायो के कुरा सिकायो, उसले रिलिजन कसरी फैलायो भन्ने कुरामा कम्प्लिट डिफ्रेन्ट स्टोरी होइन। अहिले हामीले भोगिरहेको जति पनि प्रब्लमहरू छ वर्ल्डमा, टेरोरिस्टको प्रब्लमहरू सबै होइन, त्यो पनि त्यसकै उपज हो क्या, त्यसको उपजको कुराहरू हो। अनि त्यो भएर उनीहरूले जेरुसलेम भनेको पछि कब्जा गरेको ठाउँ हो, उनीहरूले पछि गएर कब्जा गरेको ठाउँहरू हो, जसमा चाहिँ क्रुसेड चलियो, लामो युद्ध चलियो, यता युरोपबाट क्रिस्चियनहरू पठाएर लिबरेट गर्न खोजियो होइन। अनि त्यो बिचमा यति धेरै कथाहरू छ क्या, जुन कथाहरूमा चाहिँ त्यो ब्याक एन्ड फोर्थ लडाइँको कुराहरू छ त्यो जेरुसलेम कब्जा गर्नको लागि, किनकि रिलिजियस दृष्टिकोणबाट एउटा सिग्निफिकेन्ट ठाउँ भयो। त्यो भएर जस्तै कि कुनै पनि ठाउँ रिलिजियसली सिग्निफिकेन्ट छ भने त्यो इकोनोमीसँग पनि त्यो जोडिन्छ होइन, त्यो चाहिँ मान्छेको भावनासँग जोडिन्छ, आइडेन्टिटीसँग जोडिन्छ। त्यो भएर त्यो ठाउँको लागि चाहिँ मान्छे लडाइँ गर्छ क्या, आइडेन्टिटीको लागि भयो नि। त्यो भएर
तर कुरानमा त त्यो सबै लेखेको छ होइन, अगाडि प्रोफेसीहरूको सबैको बारेमा छ होइन र?
अब फेरि कुरान पनि कसरी फर्म भयो भन्ने कुराले पनि त्यसलाई कतिको भ्यालिड मान्ने कुरान, त्यसलाई कसरी फर्म भयो भन्ने कुराको छुट्टै कहानी छ क्या कुरानको।
कहानीमा कहानी कहानीमा कहानी यस्तो बुझ्ने कस्तो कम्प्लिकेटेड छ क्या यो कुराहरू।
यो किनकि यो मेरो त्यो फिल्ड अफ स्टडी पनि भयो होइन, अनि त्यसमा मैले धेरै समय बिताएको छु त्यो सबै अध्ययन गर्नको लागि। अनि कुरानको कुरा गर्नु पर्दाखेरि चाहिँ पहिला सुरुमा त अब त्यो टोटल डिफ्रेन्ट सब्जेक्ट हुन्छ, मोहम्मदको क्यारेक्टर, उसको चरित्र, उसको कथाहरू बुझ्नलाई होइन। त्यो पछि कुरानको फर्मेसन अनि कति कुरान जलाइएको छ जुन चाहिँ उनीहरूसँग मेल नखाने, आइडेन्टिटीसँग मेल नखाने कुराहरूलाई फेरि जलाएर पनि फालेको छ। अनि त्यसको फेरि डिफ्रेन्ट इन्टरप्रिटेसन्सहरू पनि छ होइन। अनि फेरि थाउजन्ड्स अफ हदित जुन चाहिँ के भने मोहम्मदको बारेमा मात्र लेखेको, उसको साथीहरू लेखेको थाउजन्ड्सभन्दा बढी हदितहरू छन् क्या, ट्रेडिसनहरू, जुन चाहिँ के हो अहिलेको ट्रेडिसनसँग मिल्दो उनीहरूलाई मनपर्दो लाग्यो भने ओके this is valid, अब अलिकति उनीहरूलाई मन परेन भने this is not valid होइन। अनि त्यसलाई फेरि अब फेरि कुनै पोइन्टमा काम लाग्यो भने फेरि भ्यालिड बन्छ क्या त्यो। अनि त्यो भएर यो सायद यसको विषयमा त छुट्टै अर्कै पोडकास्ट बन्छ होला होइन। तर एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने अघि सरले भन्दै गर्दाखेरि ज्युस स्टेट कसरी बन्यो भन्ने कुरामा क्या, राइट मोमेन्ट जब तिनीहरूलाई 123मा निकालियो नि, उनीहरूले एउटा कसम चाहिँ सधैँ खाइबस्थ्यो क्या एभ्री इयर। जब उनीहरूले प्यासोभर सेलिब्रेट गर्थे होइन, निस्तार चाड भन्छ, नेक्स्ट इयर इन जेरुसलेम, यो फ्रेज छ नि, यो फ्रेजले उनीहरूलाई अलाइभ बनाइराखे क्या कि हाम्रो देश छ है, हाम्रो देश इजरायल हो भन्ने आइडेन्टिटी बनाइराखे क्या, नेक्स्ट टाइम इन जेरुसलेम। अब सुन्नु न, अब 2000 वर्ष जतिसम्म एउटा फ्यामिलीले सधैँ त्यो के भन्छ हरेक वर्ष नेक्स्ट टाइम इन जेरुसलेम भन्दाखेरि त्यो भित्र के हो, हाम्रो देश छ है। फेरि बाइबल त उनीहरूले पढिराखेको छ।
है मैले एउटा यो टपिकसँग अझै पनि त्यो जुन जिउहरू छ नि उनीहरूले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ जसरी नै त्यो सेभ गर्नु छ क्या इजरायल होइन। उनीहरूले चाहिँ अब इन्फर्मल्ली भन्दाखेरि चाहिँ उनीहरूले चाहिँ जति बाहिर उ गर्छ त्यहाँको चाहिँ अब पैसा कमाएर हुन्छ कि के गरेर हुन्छ कि आफ्नो देशै लाने कि होइन। अहिले पनि ऊ छ नि त होइन, अब जुन आइरन डोमको कुराहरूदेखि लिएर ऊ छ नि होइन, जसरी नै उनीहरूले चाहिँ त्यो ठाउँलाई चाहिँ सेभ गर्नु छ कि उनीहरूको यो उसमा चाहिँ भनेको उनीहरूको अब त्यो आत्मीयता भनौँ अर्थात् त्यो के जोडिएको उसमा छ।
टेक्नोलोजी डेभलपमेन्ट
वार एज अ यो कन्फ्लिक्ट ऊ चाहिँ रिलिजन त होइन भन्ने कुरा चाहिँ होइन। हजुरलाई यसमा केही लाग्छ यो रिलिजन चाहिँ एज यो?
के हो अरे अलिकति मैले बुझिनँ।
रिलिजन एउटा चाहिँ के अरे खास एउटा विश्वासमै मात्र त अडिएको हो कि खासले चाहिँ यो रिलिजनले वार पनि लिएर आउँछ भन्ने एउटा कुरा राख्नुभएको उहाँले।
ए फ्याक्ट हो, रिलिजन कजेस वार होइन।
यस
रिलिजन र वार चाहिँ के हो भने प्यारलल हो क्या। जस्तै कि अब तपाईँले रिसर्च नगरेको हुनसक्छ अथवा हामीलाई थाहा नभएको हुनसक्छ, त्यही भएर हामीले होइन यो रिलिजनमा त वार थिएन भन्छौँ होइन। अब संसारकै अब नेपालमा हामीले कुरा गर्दाखेरि सबैभन्दा पिसको रिलिजन नेपालमा भनेको बुद्धिज्म भनेर भन्छ नि होइन। बुद्धिज्ममा पनि वार थियो होइन। त्यो वार चाहिँ के हो भने अहिले पनि वार छ। जस्तो कि म्यानमारमा, तिब्बत, म्यानमार होइन, त्यो चाहिँ के हो भने एउटा रिलिजन मान्ने मान्छेको एउटा बाहुल्यता भएको ठाउँमा माइनोरिटीलाई के हुन्छ भने त्यहाँ सताइने काम हुन्छ होइन।
तिब्बतकै इक्जाम्पल दिन सकियो होइन।
माइनोरिटी जहिले पनि प्रेसरमा परिरहेको हुन्छ, त्यो पनि एउटा फर्म अफ वार नै हो होइन। अनि हिन्दुइजममा पनि हेरौँ भने हामीले महाभारतकै कुरा गरौँ, त्यो चाहिँ वारै हो होइन।
त्यो चाहिँ अब
त्यो चाहिँ किन हामी चाहिँ कज फरक हुनसक्छ, जस्तो कि टु इस्टाब्लिस पिस अथवा टु इस्टाब्लिस राइचियसनेस वार भइरहेको हुन्छ क्या।
त्यो होइन त्यो बेलामा त्यो महाभारत चाहिँ अझ हजुरलाई म अब बेस भन्नुपर्दा हामी दुईजना यहाँ हिन्दूवाला छौँ, उहाँ चाहिँ क्रिस्चियन हुनुहुन्छ होइन। अब महाभारतको बेला त्यो बेला चाहिँ अब ओल्ड कोइन मात्रै नभएको होइन, नत्र भने त्यो चाहिँ एउटा एज अ ओल्ड वारै हो क्या।
इन्डिया र पाकिस्तानको बिचमा युद्ध हुने पनि मेजर कारणहरूमध्ये एउटा कारण चाहिँ फेरि रिलिजनै हो होइन। फरक यति हो कि वार कसले स्टार्ट गरेको माथि भन्ने मात्र हो, तर मान्छे वारमा सहभागी हुन्छ नै क्या। जस्तो कि इन्डियामा, साउथ इन्डियाकै कुरा गर्दाखेरि साउथ इन्डियामा एक समय बुद्धिज्म यति तीव्र फैलेको हो क्या साउथ इन्डियामा, त्यो चाहिँ कम्प्लिटली बुद्धिस्ट स्टेट बनिसकेको थियो क्या साउथ इन्डिया। अनि त्यसलाई जरैदेखि उखाल्ने काम कसले गर्यो भन्दाखेरि फेरि हिन्दूहरूले गरेको हो क्या। त्यो सबै उखेल्न फाल्यो होइन, उनीहरू लखाट्यो, त्यो पनि एउटा फर्म अफ वार नै हो होइन। अनि त्यस्तै कुरा गर्दाखेरि फेरि यता चाइनामा बुद्धिज्म ऱ्यापिडली फैलिरहेको थियो होइन। त्यसलाई जरैदेखि उखेल्ने काम कसले गर्यो भन्दाखेरि टाओइजमलाई हामी भन्न सक्छौँ। टाओइजमलाई, कन्फ्युसियसलाई उनीहरूले सुरु गर्यो। त्यो विचारको द्वन्द्व पनि हो। विचारको द्वन्द्व चाहिँ विचारमै मात्र सीमित रहँदैन क्या, यो चाहिँ एक्सनमा रिफ्लेक्ट हुने कुरा हो। यो चाहिँ एक्सन बनिहाल्छ, एक्सनमा रिफ्लेक्ट हुन्छ। जस्तो कि अब इस्लामले त आफ्नो रिलिजन कसरी सुरु गर्यो भने मोहम्मदले मदिनामा गएर मक्कामा हमला गर्न थाल्यो, कुरेसी ट्राइबमाथि हमला गर्न थाल्यो। त्यो हमला गरेपछि ऊ त्यहीँ रोकिएन। त्यो पछाडि उसले एउटा हातमा सोर्ड बोकेर अनि सबैलाई मार्दै, अनि अब त्यो शब्दहरू गहिरो शब्दहरू छ होइन, त्यसरी युद्धबाट नै उसले आफ्नो रिलिजनलाई फैलाउने काम गरेका हो। अनि त्यसरी हरेक पल्ट जस्तो कि क्रिस्चियनिटीमा पनि म क्रिस्चियन भइकन पनि मैले के एक्सेप्ट गर्नुपर्छ भने यस्तो समयहरू थियो जब चाहिँ क्रिस्चियन किङहरूले चाहिँ हाम्रै नर्वेमै पनि जब डेनिस किङ थियो, डेनिस किङले के गर्यो भने जो जो क्रिस्चियन बन्दैन अथवा जो जो चर्च जाँदैन तिनीहरू चाहिँ क्यापिटल पनिसमेन्ट हुन्छ है भन्ने सम्मको पनि उर्दी जारी गरेको थियो। त्यो पनि एउटा फर्म अफ वार नै हो, बेस्ड अन रिलिजन होइन, कि अब चर्चमा नआउने जतिलाई चाहिँ अब सरकारले केही पनि सुविधा दिँदैन है भने यो पनि एउटा वार नै हो होइन। अनि इन्डियामा पनि अहिले हामी इन्डियाको कुरा गर्दाखेरि पनि बीजेपी गभर्मेन्ट जो चाहिँ प्रो हिन्दू गभर्मेन्ट छ होइन, उसले माइनोरिटीमाथि जुन खालको दबदबा गरिरहेको छ होइन, कति चर्च जलाइयो, कति भ्यान्डलाइज भयो, मान्छेहरूलाई कुटियो मारियो, कति लिन्च भयो, त्यो पनि एक किसिमको फर्म अफ वार नै हो के, बेस्ड अन रिलिजन। त्यही भएर रिलिजन र वार चाहिँ के हो भने यो प्यारलली जान्छ क्या, यो सधैँभरि सेपरेट भएर बस्दैन, यो प्यारलली जाने कुरा हो।
होइन, जस्तो अब भनौँ न, अब सम्प्रदाय यो धर्म जोडिएपछि मान्छेको इमोसनसँग टच हुन्छ कि होइन। अब नेपालमै पनि त अब केही कुराहरू राजनीतिक पोलिटिकल त्यो उसको उनीहरूको स्वार्थपूर्तिका लागि चाहिँ जहिले पनि उचाल्ने भने चाहिँ यस्तै यस्तै कुराहरू हुन्छ कि होइन। अब वर्ल्डको सिनारीमा पनि अब जस्तो हामी अलिकति अफ टपिक भइरहेछौँ होला सायद होइन। जुन अहिले जुन हामी अब जुन प्यालेस्टाइन र
राइट, तपाईँले एकदम राइट टपिकमा जम्प गर्नुभयो।
होइन, अनि प्यालेस्टाइन इजरायल भयो होइन।
यस।
अब त्यसपछि अब यसको कुरा नि गरौँ न होइन खासमा। अब यो यसमा चाहिँ रिलिजनको के हो त यिनीहरू दुइटाको चाहिँ प्यालेस्टाइन के हो होइन। अब त्यहाँ मुसलमानदेखि लिएर क्रिस्चियनदेखि लिएर अनि त्यसपछि यहुदी हाम्रो जिउदेखि लिएर यिनीहरूको त्यो एज अ जियोग्राफिक तरिकाले पनि होइन, अब उनीहरूको के कुन कन्ट्रीमा कति पर्सेन्टेज वाइज जस्तो भनौँ न होइन, हजुरलाई अझ थाहा होला, बुकमा पनि भइरह होला होइन। अनि यसको जड भनौँ न, जड भन्छ नि नेपालीमा होइन, जड पत्ता लगाउने गरौँ न खासमा होइन। अब यो किन लडिरहेछन् यिनीहरू खासमा?
एउटा क्वेसन क्या, कि अहिले प्रो प्यालेस्टिनियन मुभमेन्ट कति देख्नुहुन्छ?
होइन, हामी त अब यहाँ ओस्लो अब नर्वे बसिसकेपछि यी कुराहरू त अझ व्यापक छ कि होइन।
ऱ्यापिड
अँ अँ
अब वाल पेन्ट पुरै उयो भइरहेछ कि होइन यिनीहरू।
होइन, चारैतिर प्रो प्यालेस्टिनियन फ्ल्याग होइन, वाटरमेलनको बनाएर त्यो फ्ल्यागहरू गरिरहेको छ। अनि त्यो चाहिँ अब युरोपभरि छ, युएसएभरि छ होइन। इभन नेपालमा पनि टियुमा प्रदर्शन गरियो क्या फ्री प्यालेस्टाइन भनेर। अनि एउटा क्वेसन चाहिँ के भने साँच्चै मान्छेहरू चाहिँ अब इजरायललाई जेनोसाइड गरियो भनेर दोष लाउँछ नि त होइन। ओ साँच्चै त्यो बच्चाहरू मरेको त्यो जेनोसाइड भएको भएरै मान्छेहरू चाहिँ यसरी फ्ल्याग बोकेर आएका हुन् कि रिलिजन जोड्या छ? यो गहिरो सब्जेक्ट हो। के हो भने प्यालेस्टाइनमा हमला हुन्छ, नेपालमा डेमोन्स्ट्रेसन हुन्छ होइन। त्यो डेमोन्स्ट्रेसन चाहिँ बिचरा प्यालेस्टाइनियन बच्चाहरू मरे भनेर हो कि अथवा हामी एउटै रिलिजनको मान्छे भएर हो, एउटै रिलिजन भएको भएर चाहिँ हाम्रो मुस्लिम देशलाई हान्ने?
अर्थात् त्यसमा
किनकि हिजो मैले एउटा पोडकास्ट हेरिरहेको थिएँ होइन, अनि एउटा यमनी एउटा मान्छे छ कि यमनको, उसले यति राम्रो डिटेल आउटलेट गरेको छ कि उसले के भन्दैछ भने जुन अहिले यो प्रो प्यालेस्टाइन मुभमेन्ट चलिरहेको छ, यदि यिनीहरू साँच्चै बच्चा मरेको अथवा भोकमरी हुन लाग्यो, जेनोसाइड भएको त्यो पीडाले आएको हुन् भने यमनमा साउदी र इरानले जति अहिले गाजा मान्छे मऱ्यो त्योभन्दा कति गुणा धेरै मान्छे त यमनमा मारेको छ। कसैले यमनको फ्ल्याग उठाएर प्रोटेस्ट गरे बाहिर? गरेन, किनकि अरबले नै मारेको हो, मुस्लिमले नै मारेको हो होइन। इरानको इस्लामिक रिजिमको अन्डरमा यति होल इरान नै के हो एउटा बन्दी भएर बसेको छ नि। कसैले फ्ल्याग उठाउँछ, प्रोटेस्ट गर्छ, गर्दैन। नर्थ कोरियाको कुरा गर्नु न, डिक्टेटरले यति सताएको छ, जनताको अवस्था यति दयनीय छ, कसैले चाहिँ फ्री नर्थ कोरिया भन्छ?
कसैले आँटै गर्दैन होइन त्यसो।
भन्दै भन्दैन त्यो होइन। जस्तो कि बिचरा म्यानमारमा कु भएर त्यहाँको मान्छेलाई गाह्रो छ, कसैले फ्री म्यानमार भनेर यहाँको वर्ल्डभरि मुभमेन्ट चल्छ?
चल्दैन।
चल्दैन। तर किन चाहिँ प्यालेस्टाइनको मुभमेन्ट चाहिँ चलिरहेको छ त? जस्तो कि सिरियामा डिक्टेटरले यति धेरै मान्छे मार्यो, मास ग्रेभहरू छ क्या, ठुलो ठुलो खाल्टोमा हजारौँको मान्छे पुरिरहने एउटा ठाउँ उनीहरूले बनाए होइन, कसैले पनि फ्री सिरिया भनेर आन्दोलन गर्दैन। तर फ्री प्यालेस्टाइन नै किन त भन्दाखेरि प्यालेस्टाइनको कन्फ्लिक्ट चाहिँ कोसँग हो भन्दाखेरि जिविससँग हो क्या, जो चाहिँ यति धेरै एरब वर्ल्डहरूमा टाइनी एउटा जिविस कन्ट्री छ होइन, जसले चाहिँ इस्लाम मान्दैन हो। त्यही जिविसहरूलाई चाहिँ के यिनीहरूको आइडियोलोजी के हो भने त्यो जिविसलाई चाहिँ मेटाउनुपर्छ, त्यहाँबाट हटाउनुपर्छ भन्ने आइडियोलोजी भएको भएर यो चाहिँ सुगर कोटेड मुभमेन्ट चलेको हो कि बिचरा हाम्रो बच्चा मऱ्यो, भुकमरी चल्यो भनेर चाहिँ त्यही अफ्रिकामा कति मान्छे मरिरहेछ, सुडानको युद्ध कति भयो, कति वर्ष भयो नरोकेको सुडानको युद्ध, कङ्गोमा होइन, बुर्किना फासो कति मान्छे मरे मरे अहिले पनि मरिरहेछ होइन। आइएसआइएसले अहिले पनि कति देशहरू कब्जा गर्दै आइरहेछ अफ्रिकामा, कसैलाई केहीको चासो छैन, प्यालेस्टाइनको चाहिँ चासो छ।
तर प्यालेस्टाइन चाहिँ फ्री होइन।
तर यो एउटा प्यालेस्टाइन फ्रीमा भनेर यति धेरै चर्चा आउनुको कारणमा तपाईँलाई के लाग्छ? कुनै लाइक एजेन्ट्सहरू अथवा कुनै अर्गनाइजरहरू आबद्ध छन् ताकि उहाँहरूले यति धेरै प्रचार प्रसार गरेर वर्ल्ड वाइड यति धेरै फैलाएर रहन थाहा भयो? किनभने अहिलेको सोसियल मिडियामा त तपाईँले जति धेरै आएर बोल्नुहुन्छ, रुनुहुन्छ, कराउनुहुन्छ तब न थाहा हुन्छ। त भनेपछि यसमा कसैको हात छ कि यो कुनै एउटा लाइक कस्तो प्रोपोगान्डा जस्तो कुनै एउटा हो कि के भन्नुहुन्छ यसमा?
यसमा छ, यो प्रोपागान्डा पनि हो र यसमा धेरै ठुलो हात छ मान्छेहरूको पछाडि।
हजुर,
जस्तो कि हामीले आफै पनि कल्पना गर्न सक्छौँ, गाजाले केही पनि बेच्दैन होइन, उनीहरूको केही पनि ठुलो प्रोडक्सन छैन, तर पनि यति धेरै शक्तिशाली मिसाइल बनाउने पैसा, किनकि मिसाइल भनेको धेरै कस्टली कुरा हो नि, यो कहाँबाट आउँछ त्यो पैसा, उनीहरूलाई कसले फन्ड गरिरहेछ होइन, यति धेरै पैसा कहाँबाट आयो?
कसले हो
यमन भुकमरीमा तडपिरहेको छ, तर त्यहाँ यति धेरै शक्तिशाली मिसाइलहरू कसले बनाउनु दिइरहेछ?
त्यो? म त छक्क पर्छु क्या, तपाईँको त्यो ह्युमेनिटेरियन एड्सहरूलाई त रोकिरहेछ, त्यति जान दिएको छैन। त्यो एउटा खाने एउटा कुनै भिडियो हेर्दाखेरि खाना आउँदाखेरि मान्छेको त्यो हारालुच देखिन्छ होइन, अनि म पनि अचम्म पर्छु कि कहाँबाट आउँछ कि यो बारुदहरू यस्तो मिसाइल्सहरू क्रिएट गर्न, अथवा यो लास्ट एक्सपेन्सिभ हो।
यसको पछाडि धेरै ठुलो अर्गनाइजेसनहरू छ होइन, हामीलाई सायद मलाई ठ्याक्कै नाम नआउला त्यो अर्गनाइजेसनको होइन, तर देशहरू छ होइन। इरान त्यो मध्ये एउटा देशै पर्छ जसले चाहिँ सबैलाई फन्ड गर्छ, प्रोक्सीहरू हुन्छ होइन।
प्रोक्सीहरू भन्छ क्या।
अनि यस्ता धेरै सङ्गठनहरू छ, जस्तै कि अहिले हामी युरोपमा छौँ। म मेरो पुरानो रेस्टुरेन्टमा काम गर्दै गर्दाखेरि एक दिन मैले पनि काम गरेँ क्या, अब त्यो हमासको लागि भनौँ कि प्यालेस्टाइनहरूको लागि, त्यो दिनभरि हामीले बेचेको खाना चाहिँ प्यालेस्टाइन जाने हो क्या, उनीहरूलाई जाने हो क्या।
उनीहरूलाई
जस्तो कि अब जति पनि एरबहरू बाहिर काम गर्छ नि त होइन, अब तपाईँले भने जस्तै बिजनेस गर्छ, उनीहरू काम गर्छ, त्यो सबै फन्डिङ उता जान्छ कि पैसाहरू उनीहरूले फन्ड गरिरहेको हुन्छ मान्छेहरूलाई होइन। अब कसैले मलाई यतिखेर फेरि डेटा माग्यो, ल कसले कति पठायो भने मसँग डेटा छैन होइन, म जेनरल फ्याक्ट मात्र बताइराखेको हो, मसँग डेटा छैन, तर मैले काम गरेको हो नि त, किनकि मलाई थाहा छ मेरो रेस्टुरेन्टमा हामीले काम गरेको प्यालेस्टाइनमा पठाउनको लागि।
छैन, हो।
अब त्यो फुडमा गयो कि त्यो पैसा कपडामा गयो कि मेडिकेसनमा गयो कि अब अथवा बारुद बनाउन गयो होइन, रकेट बनाउन गयो, त्यो मलाई थाहा छैन, तर मैले काम चाहिँ गरेको।
गयो कि होइन?
जस्तो कि हामासले कहाँ अपरेट गरिरहेको थियो भने कि युरोपियन हस्पिटल होइन, अनि स्कुलहरू, हस्पिटलहरू जुन चाहिँ यता वेस्टको पैसाले फन्डेड गरेको अर्गनाइजेसनहरू हो हस्पिटलहरू, उनीहरू हस्पिटलको तल उनीहरूको बङ्कर छ। हस्पिटललाई त थाहा छ नि त, एक्टिभिटिजहरू के के हुन्छ सबै थाहा छ नि त। जस्तै कि अनरा भन्छ नि एउटा युएनकै एउटा विङ जसले चाहिँ त्यहाँनिर यो एडहरूलाई म्यानेजमेन्ट गर्ने, पछि त्यसलाई युएसएले ब्यान पनि गर्न थाले होइन, उनीहरूले कति मिसयुज गरेको रहेछ भनेर। अनि ट्रम्पले भन्दै थियो नि कति मिलियन त कन्डम किन्नलाई मात्र पैसा दिएको रहेछ हामासलाई भनेपछि, अनि त्यो फन्ड त कति गयो कति गयो क्या। अनि त्यो भएर अनि यो प्रो प्यालेस्टाइन मुभमेन्टमा अरू मान्छेहरू चाहिँ किन जोडिन्छ त यसमा, फेरि गोराहरू पनि छ भनेको त्यो आइडियोलोजी हो क्या, सुगर कोटेड आइडियोलोजी हो। यिनीहरूलाई के के पर्छ भने ओहो गरिबहरू भनेपछि यिनीहरू उहिलेदेखि फोटो खिच्दै हुन्छ नेपालतिर पनि होइन, गरिबहरू देख्ने फोटो खिच्ने, दया देखाउने भन्ने होइन। त्यो भएर यिनीहरूको लागि त एउटा मौका हो, एक्टिभिस्ट बन्ने मौका पनि हो, अनि त्यो सुगर कोटेड इन्फ्लुएन्स पनि हो।
के अरे अब यो उसमा जाँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा वर्ल्डमा चाहिँ इकोनोमीलाई चाहिँ परिचालन गर्नको लागि भए पनि वार चाहिन्छ भन्ने कुरो हुँदो रहेछ कि होइन।
मैले त्यो निकै सुनेको क्या, जस्तो कि
अनि जस्तो अब जुन युएसमा चाहिँ वर्ल्ड वार सेकेन्ड फर्स्ट चाहिँ इन्ड भइसकेपछि त्यहाँ चाहिँ ठुलो ग्रेट डिप्रेसन भयो नि त होइन। सबै अब उनीहरूले हतियार बनाएर बेच्ने होइन, अब वारै इन्ड भयो, हतियारै बिकेन कि होइन। हतियारै नबिकेपछि त अब मान्छे त कसरी उ गर्ने त होइन। अब इकोनोमी नै पुरै क्र्यास भयो, सबै उ भयो। अनि त्यो भएपछि त वार चाहियो नि त भनेर चाहिँ सेकेन्ड वर्ल्ड वारमा चाहिँ उनीहरूले चाहिँ अब हतियार बनाएर अब होइन यो पोलिटिक्सले पनि अलिकति वारमा चाहिँ
होइन, वारसँग त इकोनोमी जोडिन्छ। जस्तो कि युक्रेनमा वार चल्ने बित्तिकै हाम्रो नर्वेको कङ्सबर्ग कम्पनीको सेयर भ्यालु कति माथि पुग्यो तपाईँले याद गर्नुभयो? स्विट जम्प गऱ्यो कि, किनकि कङ्सबर्ग भनेको यहाँको वेपन प्रोडक्सन गर्ने कम्पनी हो होइन। कङ्सबर्ग ग्रुपको सेयर भ्यालु स्काई रकेट भयो कि एकैछिनमा, किनकि उनीहरूको प्रोडक्सन बढ्ने भयो, काम बढ्ने भयो, अनि बिजनेस बढ्ने भयो, फैलियो। अनि वार इकोनोमिकसँग पनि जोडिन्छ, रिलिजनसँग पनि जोडिन्छ, इन्टरकनेक्टेड छ यी सबै कुराहरू। अनि तपाईँले भने जस्तै त्यो पैसा चलाउनको लागि पनि मान्छेले युद्ध नगर्ने होइन, गर्छ पनि युद्ध। तर यति कुरा चाहिँ के हो भने अर्को कुरा चाहिँ मलाई एकदम कन्सर्न लागेको मेरो कुरा चाहिँ के हो भने अब म प्रो वेस्ट पनि होइन, होइन, प्रो प्यालेस्टाइन पनि होइन, होइन, इजरायलसँग मेरो इमोसन चाहिँ जोडेको छ होइन, एज अ रिलिजनको कारण होला मेरो इमोसन जोडेको छ। तर पनि के हो भने एउटा फ्याक्ट क्वेसन यदि हामीले कसैलाई सोध्यो भने तपाईँ इस्लामिक रिजिमको अन्डरमा अफगानिस्तानमा र इरानमा बस्न चाहनुहुन्छ कि इजरायलमा बस्न चाहनुहुन्छ भने सायद धेरै मान्छेले इजरायल नै रोज्छन् होला, किनकि त्यहाँ फ्रिडम छ, फ्रिडम अफ एक्सप्रेसन छ होइन, मान्छेहरू स्वतन्त्र भएर बाँच्न पाउँछ। कसैले तपाईँले यो किन खायो भनेर तपाईँलाई सोध्दैन, यो किन लगाइस् भनेर मान्छेले सोध्दैन होइन। तर त्यो पनि मोरल रूपमा चाहिँ तपाईँ कहाँ उभिनुहुन्छ भन्ने कुरा हो होइन। अब वारहरू हुन्छ, वारमा वार ब्रुटलै हुन्छ। वार भनेको वारमा मान्छे मर्छ मर्छ होइन, वारमा बच्चाहरू पनि मर्छ, अनि वारमा मान्छेले परिवार पनि गुमाउँछ। वार भनेको पेनफुलै हुने हो होइन। जस्तो कि अब मान्छेले भन्छ अब होइन इजरायलले जेनोसाइडै गर्यो, त्यहाँ नष्टै पार्यो भन्छ होइन। अनि अब फेरि अघि क्वेसन आयो नि, जस्तै अब इजरायलले, किनकि त्यो त रियालिटी हो, इजरायल त अहिले त्यो देश भएर बसिसकेको छ होइन। अनि हेमासको डिमान्ड चाहिँ के हो भने इजरायललाई हटाउनुपर्छ भन्ने चाहिँ डिमान्ड हो क्या उनीहरूको। अनि कहाँ हटाउने इजरायललाई? त्यो भइसकेको कुरा जुन एकपल्ट भइसक्छ त्यसलाई हटाउनु भन्दा पनि पिसफुल सोल्युसन खोज्ने हो नि त मान्छेले त होइन। अब त्यो हटाउँदा कहाँ जाने हो र? जस्तो कि नेपालमा पनि म तामाङ भएको कारणले गर्दाखेरि हाम्रो बिचमा एउटा भनाइ आउँछ कि घरिघरि के अरे अब तामाङ सालिङ भनेर कि तामाङहरूको राज्य हामीले खोज्नुपर्छ, माग्नुपर्छ होइन। अनि म के भन्छु भने ठिक छ हाम्रो राज्य खोजौँला, तर मेरो छेउको मेरो बाहुन साथीलाई चाहिँ कहाँ पठाउने त होइन? बाहुन साथी छ मेरो घर छेउमा, उसलाई कहाँ धपाउने होइन? किन त्यो हामीले के एक्सेप्ट गर्नुपर्छ भने जुन चाहिँ रियालिटी छ अहिले भइरहेको छ, that's a fact, यो रियालिटी हो, यसलाई कसरी बेटर गर्न सकिन्छ त भन्ने मात्र सोच्ने हो क्या हामीले। अब मेरो फ्रिडमले गर्दाखेरि मैले अरूको फ्रिडमलाई कुल्चिनु चाहिँ हुँदैन होइन। इजरायलमा पनि के भने इजरायल त नेसन बनिसक्यो नि, फ्याक्ट हो त्यो अब होइन।
भनिसक्यो।
र गाजा प्यालेस्टाइन छ, उनीहरू पनि फ्याक्ट, उनीहरू पनि छ। तर के हो भने घरिघरि सबै एरब वर्ल्ड मिलेर इजरायललाई चाहिँ ध्वस्तै पार्ने भनेर जुन जुन दिन इजरायल नेसन फर्म भयो होइन 1948मा, त्यही इयरदेखि त्यसलाई हमला गर्न थालेको हो क्या, युद्ध गर्न थालेको इजरायललाई। अनि
भनेपछि वर्ल्ड वार 2 सके पछाडिको जब फर्म भयो त्यस पछाडिदेखि नै हो सुरु भएको यो।
त्यो पछाडि यति ठुलो ठुलो युद्ध लड्यो इजरायलले होइन, भर्खरै बनेको नेसनले अब वरपरको त्यत्रो लामो समयदेखि बसेको एरब नेसनहरूसँग युद्ध लड्नु पऱ्यो कि, अनि त्यसैले उसलाई बलियो बनाएको हो क्या।
हजुर। इजरायलमा सबैभन्दा धेरै मेजोरिटीहरू जुइस हुने हो।
जिउस हो। अनि त्यो 20%भन्दा बढी चाहिँ एरब मुस्लिमहरू बस्छ अन्डर इजरायली गभर्मेन्ट होइन। अनि त्यसमा अनि फ्यु नम्बर्स अफ अरू इमिग्रेन्ट्सहरू छ होइन, क्रिस्चियनहरू छ, अनि क्रिस्चियन ज्युसहरू छ। अनि ज्यादातर मान्छेहरू भनेको चाहिँ जुडाइजम मान्ने ज्युसहरू नै हो। त्यो भएर प्यालेस्टाइनसँगको कजमा चाहिँ के हो भने यो चाहिँ वास्तवमा मान्छेले यो प्रो मुभमेन्टहरू चाहिँ सिर्फ त्यहाँ जेनोसाइड भयो अथवा त्यहाँ बच्चा मऱ्यो भन्ने कुरा होइन कि, यो भनेको उनीहरूले इन्तिफादा के भन्ने एउटा वर्ड युज गर्छ, मैले रङ प्रोनाउन्स गरेको हुनसक्छ, त्यो इन्तिफादा भन्ने एउटा वर्ड युज गर्छ क्या होइन। त्यो भने चाहिँ के हो भने टोटल डिस्ट्रक्सन अफ इजरायल हो क्या।
टोटल डिस्ट्रक्सन गर्ने भन्छ क्या। फ्रम सी टु the के river Palestine will be free भन्दा के एउटा नारा लाउँछ नि उनीहरूले, त्यो भनेको टोटल वाइप आउट गर्नुपर्छ जिउसलाई भन्ने हो।
जुइस के हो त्यसको टार्गेट होइन? तपाईँलाई इजरायल हटाउनु पऱ्यो होइन कि मेन जुइस हटाउनु परेको?
जिउस हटाउनु परेको कि उनीहरूलाई जिउस, उनीहरूको इच्छा चाहिँ के हो भने जिउसको एथनिक क्लेन्जिङ गर्ने हो क्या।
मेन कोर कुरै त्यही नै हो होइन त?
अनि त्यो भएर इजरायलले किन इरानलाई चाहिँ न्युक्लियर बम बनाउन दिइरहेको छैन त भन्दाखेरि उसले बम बनाउने बित्तिकै इजरायल ध्वस्त हुन्छ क्या।
इजरायल।
त्यो चाहिँ फेरि एक किसिमको फ्याक्टै हो। उसले जे जे हतियार बनाउँछ त्यो हतियार उसले कसलाई सप्लाई गर्छ भने हिजबुल्लालाई सप्लाई गर्छ, हुथीलाई सप्लाई गर्छ, अनि हिजबुल्लालाई सप्लाई गर्छ, अनि हमासलाई सप्लाई गर्छ। अनि तिनीहरूको टार्गेट के हो भने इजरायललाई हान्ने नै हो फेरि। अनि उनीहरूले त्यो भएर बेन्जामिन नेतन्याहुले भनेको के हो भने यति सानो देश छ हाम्रो, एउटा बम खसे पुग्छ होइन। त्यो भएर उनीहरूले चाहिँ बारम्बार त्यो इरानलाई बम नबनाऊ नबनाऊ भनेर प्रेसर दिनुको कारण चाहिँ त्यो हो क्या। बनेपछि त सिद्धियो। अनि त्यो भएर इजरायल शक्तिशाली हुनुको कारण पनि उनीहरूले चाहिँ अहेड अफ एनिमी थिङ्क गर्नुपर्ने भयो क्या। त्यो पछि पर्ने बित्तिकै त सक्यो त्यो
भनेपछि हाम्रो यो कुराकानी र इतिहास हेर्दा पनि सबैभन्दा बेसी थिचोमिचो यताउति सबमा परेको चाहिँ यो
जुइस।
ज्युसले।
ज्युसहरू चाहिँ होइन। अब जस्तो अब हिटलर आयो, उसले पनि अब ल यिनीहरूलाई सकाइदिने भन्ने कुरा भयो।
रिलिजन यिनीहरू आफै एउटा एथनिक ग्रुपकै आफ्नै रिलिजन भयो होइन, त्यो भएर यसलाई इन्सेपरेबल नभइकन त्यो चाहिँ अब एउटै बनियो होइन।
हजुर।
र हामीले भन्दै गर्दाखेरि अब ज्युसै मात्र भनेर घोषणा गर्नुभन्दा पनि के हो भने धेरै कम्युनिटीहरू छ, दुःख भोग्दै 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 आएको कम्युनिटी, धेरै कम्युनिटीहरू जो चाहिँ लेखिएको छैन, उनीहरूको हिस्ट्रीहरू पढिएको छैन होइन। तर ज्युस हिस्ट्री चाहिँ के हो भने यिनीहरू चाहिँ अलाइभ भयो क्या। उनीहरू चाहिँ त्यो पीडा सहँदै सहँदै यिनीहरू चाहिँ बाँच्न सफल भयो क्या। त्यो पीडाको बिचमा बाँचेर यिनीहरू उदाएको कारणले गर्दाखेरि आज यिनीहरूको इतिहास केलाइएको हो। नभए त हामीले हेर्ने हो भने कति यस्ता जातिहरू छ जो चाहिँ निमित्याममै भयो क्या, नरसंहारै भयो, हरायो क्या तिनीहरू।
नरसंहार भन्छ नि होइन, नरसंहार पुरै
उनीहरूले के विश्वास गर्थे, के मान्थे, के खान्थे होइन, उनीहरूको कल्चर के थियो, त्यो केही बाँकी रहेन। तिनीहरू चाहिँ नरसंहारै भयो, तिनीहरू सिद्धियो, उनीहरू त सर्भाइभ गर्नै सकेन। के भने उनीहरू चाहिँ अरू पपुलर अरू कुराहरूसँग मिसियो क्या, जसले आफ्नो आइडेन्टिटी नै लुज गरे होइन, मिसेर आयो। तर ज्युसहरू चाहिँ के हो भने त्यो बिचमा पनि, अनि अघि मैले भन्दै गरेको प्रसङ्ग नै के भन्यो भने यो 123 पछि हरेक वर्ष यिनीहरूले के भन्थे, नेक्स्ट इयर इन जेरुसलेम होइन। त्यो पछि के भने उनीहरूले चाहिँ त्यो बिचतिरदेखि नै थोरै थोरै ज्युसहरू चाहिँ जब जेरुसलेम होल प्यालेस्टाइन नै जब अटोमन एम्पायरको भित्र थियो अथवा मुस्लिमहरूको कन्ट्रोलमा थियो, त्यतिखेरदेखि नै उनीहरू चाहिँ भित्रभित्र लुकेर गएरै त्यतिखेरको जङ्गलहरू हुँदो झाडीहरूलाई पनि केलाउँदै खेती गर्दै सेटल भइसकेको थियो कि ज्युसहरू। अनि पछि गएर 1886तिर एउटा मुभमेन्ट चल्यो होइन युरोपमा, त्यसलाई चाहिँ हिब्बत जायोन भन्छ। त्यो भनेको चाहिँ लभ फर जेरुसलेम। अनि त्यो मुभमेन्टले चाहिँ के गर्यो भने जो जो इजरायलमा फर्केर जान चाहन्छ ज्युसहरू, उनीहरूलाई फन्डिङ गर्ने उनीहरूले बाहिर काम गरेर। अनि ज्युसहरूलाई सताउनुको एउटा कारण चाहिँ के पनि थियो भने ज्युस कन्ट्रोल इन्डस्ट्रिज क्या, इन्डस्ट्री उनीहरूको थियो, साइन्टिस्टहरू उनीहरू थियो, खेतीपाती उनीहरूको थियो, उनीहरू हार्डवर्क गर्ने। अनि पोल्यान्डमा अनि जर्मनीमा किन यति साह्रो हेट गरे त ज्युसलाई भन्दाखेरि एउटा कारण चाहिँ के हो भने they were the power के, इकोनोमी कन्ट्रोल गर्ने पावर उनीहरूसँग थियो क्या, ज्युसहरूसँग,
साँच्ची यो अल्बर्ट आइन्स्टाइन पनि ज्युइसै हो है?
ज्युसै हो। पछि आएर थियोडोर हर्जल भन्ने एकजना अस्ट्रो हङ्गेरियन पत्रकार, जसले चाहिँ 1892तिर आएर एउटा मुभमेन्ट सुरु गर्यो, त्यसलाई चाहिँ भन्छ पोलिटिकल जायोनिजम। उसले किताब लेखेर त्यहाँबाट चाहिँ के भने अब हामीलाई स्टेट चाहिन्छ, हाम्रो स्टेटमा जाने। उनीहरूलाई चाहिँ नभए युएनले चाहिँ उनीहरूलाई त्योभन्दा अगाडि नै के भन्छ अरू नेसनहरू मिलेर चाहिँ युगान्डामा पठाउने कुरा थियो क्या। ज्युसहरूलाई युगान्डामा एउटा ठाउँ दिएर, ल्यान्ड दिएर युगान्डामा चाहिँ तिमीहरू देश बनाऊ भनेको थियो कि।
ल्यान्ड त दिनु पर्यो।
उनीहरूले के हाम्रो देश युगान्डा होइन, जेरुसलेम हो, इजरायल हो भनेर। अनि त्यतिखेरदेखि उनीहरू चाहिँ सेटल भइसकेको थियो कि। जस्तै वर्ल्ड वारको बिचसम्ममा त ठुलै आबादी थियो कि जेरुसलेममा, यो इजरायलमा यहुदीहरूको। त्यो भएर युएन ब्रिटेनले सकेन, अटोमन एम्पायरबाट त लिबरेट भयो प्यालेस्टाइन, अटोमन एम्पायर हार्यो, तर उनीहरूले त्यो कन्फ्लिक्ट सल्भ गर्न सकेन क्या। एरबहरू टन्नै छ, त्यो माथि जिउस पनि बसिरहेछ। अब कन्फ्लिक्ट सल्भ गर्न नसकेर उसले के भन्यो, युएनलाई जिम्मा दियो क्या, अब युएनको हातमा छ। अनि युएनले जनमत सङ्ग्रह गर्यो त्यहाँनिर, तर कसो कसो जनमत सङ्ग्रहमा जिउसले जिते क्या मतमा। त्यो मत जितेर अनि नेसन डिक्लेयर गरेको क्या।
भनेपछि त्यो उनीहरूको चाहिँ अब त्यो एज अ नेसन इस्टाब्लिस हुनुभन्दा अगाडि नै जस्तो छरिएर रहेको उनीहरू चाहिँ त्यहाँ फर्किसकेका थिए लगभग, नत्र भने त त्यो अब जुन भनौँ जनमत सङ्ग्रह गर्दा पनि उनीहरूको पक्षमा आउन त थिएन नि त होइन।
फर्किने क्रम जारी फर्किसकेका थिए। थिएन थिएन थिएन।
गाह्रै थियो।
त्यो उनीहरू पहिल्यै तारबार छिरेर गएर अनि हार्डवर्किङ कम्युनिटी चाहिँ हो जिउस कम्युनिटी,
अब यसलाई समराइज गरेर गर्नु पर्दाखेरि अहिलेको वारमा भनेको इजरायल चाहिँ आफू डिफेन्सिभ, आफ्नो राष्ट्र जोगाउनलाई उ गरिरहेछ, अरूलाई चाहिँ जसरी पनि इजरायललाई चाहिँ सक्नु परेको छ होइन त, होइन?
सक्नु परेछ। त्यही हो कुरा चाहिँ जिउसलाई हो।
त्योभन्दा पनि जुइसलाई भन्नु पर्ला होइन त? त्यो चाहिँ अहिलेको हाम्रो
जिउसलाई लखेट्नु परेको छ उनीहरूलाई।
भनेपछि अब यो जुन अब यो बाहिरको मुभमेन्टहरू हुन्छ नि होइन, जस्तो नेपालकै केसमा पनि हेर्नु पर्दाखेरि चाहिँ इजरायलले चाहिँ हामी नेपाललाई चाहिँ अब जस्तो भनौँ अस्ति जुन नेपालीहरू मऱ्यो नि होइन, उनीहरू चाहिँ सुदूरपश्चिम युनिभर्सिटीबाट चाहिँ त्यो प्र्याक्टिकलको लागि चाहिँ गएको रहेछ होइन। जस्तो बिपिन अझै हराइरहेछन् होइन।
हराइरहेको छ।
हामीलाई त एउटा सेन्टिमेन्ट त के भन्दाखेरि चाहिँ एज अ इजरायलले त अझै पनि भनौँ नेपाललाई चाहिँ इकोनोमिक रूपमा एग्रिकल्चरको चाहिँ टेक्नोलोजी ट्रान्सफरमा चाहिँ हेल्प गरिरहेछ होइन। तर एन्टी इजरायल मुभमेन्टहरू चाहिँ नेपालमा चाहिँ हुन्छन् नि होइन, नेपाल अथवा वर्ल्ड वाइड उसमा भइरहेछ नि होइन।
हुन्छ, छ छ।
यसको पछाडिको अघि पनि कहानीहरू भन्दै हुनुहुन्छ होइन। अब यो जुन घटना परिघटना यिनीहरूको उसमा चाहिँ अब भनौँ हामीले उ गर्दाखेरि चाहिँ यहाँ देख्दाखेरि चाहिँ इजरायल चाहिँ हामीले भनौँ पक्ष वा विपक्षको रूपमा लिँदाखेरि चाहिँ यसमा चाहिँ यो वारमा चाहिँ को चाहिँ सही जस्तो लाग्छ, को चाहिँ उसलाई जस्तो लाग्छ, यसलाई यसरी एकचोटि गरौँ न।
मलाई चाहिँ के चाहिँ इजरायलले आफ्नो देश डिफेन्ड गर्नलाई जुन कदम चालिरहेको छ, यो एक हिसाबले पार्सियल्ली राइट पनि हो, म चाहिँ त्यो भन्छु होइन। 100% राइट होइन, पार्सियल्ली राइट हो होइन। त्यो पार्सियल्ली म किन भन्छु भने एउटा रियालिटी, दुईवटा रियालिटी छ क्या। एउटा रियालिटी के हो भने प्यालेस्टिनीहरू पनि फेरि इजरायलीहरू त्यहाँ नहुँदाखेरि पछि गएर भए पनि घर बनाएर सेटल भएर बसेको चाहिँ फेरि प्यालेस्टिनहरू पनि हो नि त, एरबहरू पनि हो। त्यो दुइटै रियालिटी मिक्स भएर बसेको छ क्या। त्यो भएर यो वर्ल्डले सल्भ गर्न नसकेको इस्यु चाहिँ त्यो हो क्या, दुइटैको रियालिटी यहाँ गाँसिएको छ क्या। अब एरबहरू भन्छ हामी वर्षौँदेखि बसिरहेको छ, हाम्रो घर गाडी अब सबै पुस्ता यहीँ छ। इजरायल भन्छ, यहुदीहरू भन्छ हाम्रो पुस्ता पहिला यो देशमा बसेको, उनीहरूको यो देश पहिला हो र हामी अहिले आएर बसिसक्यौँ र हाम्रो हो अब यो। अब यसमा यो कसको भन्ने क्या होइन।
राइट वा रङको रूपमा जाँदाखेरि चाहिँ अझै पनि हामी चाहिँ इजरायलको पक्षमै।
इजरायलको पक्ष, म चाहिँ इजरायलको पक्षमा किन छु भने जुन इजरायलले जुन आफ्नो अधीनमा रुल गर्दाखेरि उसको अधीनमा अहिले पनि मुस्लिमहरू बस्न पाइरहेछ विथ फ्रिडम होइन, बस्न पाइरहेछ, उनीहरू स्वतन्त्रता रूपमा कमाउन पाइरहेछ, काम गर्न पाइरहेको छ होइन। अनि इजरायलको नेसनल ब्याङ्कको हेडै मुस्लिम थियो होइन, लामो समयसम्म उनी अब गभर्नर भएर काम गरे होइन। धेरै मुस्लिमहरू अहिले पनि आर्मीमा छ, इजरायलको आर्मीमा छ, स्पोर्ट्समा छ, उनीहरू फ्रिडम छ, आफ्नो पोजिसन पाइरहेको छ, गरिरहेको छ। तर इमेजिन गर्नुहोस् यदि यहुदीहरू चाहिँ मुस्लिमको अन्दरमा बस्नु परेको भए के हुन्थ्यो होला? त्यो भएर चाहिँ म इजरायलको पक्षमा बस्नु कारण चाहिँ त्यो हो। तर म यो मेरो बुकले रिसर्च गर्दै गर्दाखेरि एउटा कुरा के पनि हो भने चाहिँ इन्क्रोचमेन्ट चाहिँ भएको हो। उनीहरू गएर सेटल गर्दाखेरि त कसै न कसैको त खोज्नु पऱ्यो नि त।
प्यालेस्टाइनको चाहिँ त्यही भयो होइन, जियोग्राफिक रूपमा चाहिँ उसको चाहिँ एरिया फिर्ता चाहियो भन्ने उसको चाहिँ हो नि त होइन, फेरि उताबाट।
ऊ पनि हो।
कम्प्लिकेटेड छ क्या म्यापैमा। तपाईँको हेर्नु न, एउटै त्यो West ब्याङ्कमै त्यहीँ छ प्यालेस्टाइन, त्यहीँ इजरायल छ, त्यो कसरी बसेछ नै, कस्तो अप्ठ्यारो छ त्यो, कसरी कसलाई हटाउने, एउटालाई हटाउने, एउटा घरै टाँसेको छ क्यारे होइन।
It's too complicated. त्यो भएर अहिलेसम्म हामी भन्नु यो यति मात्र भन्न सक्छौँ, अहिलेसम्म जे जे भयो भयो, अब मिलेर बस, योभन्दा अरू अप्सन छैन,
होइन, विश्वमा चाहिँ थप वार चाहिँदैन, मान्छे यत्तिकै मर्न नपरोस् होइन, मान्छे मर्न चाहँदैन होइन, वार रोकौँ होइन, अब सब अब मिलेर बसौँ भन्ने उसमा चाहिँ।
चाहिँदैन। धेरै मान्छे मऱ्यो, अब मिलेर बस क्या, त्यति हो।
तर तपाईँको अब नयाँ जेनेरेसन छ नि, यो नयाँ अहिले अब हामी नै भनौँ न, यो मिलेनियल्स र जेनजी जेनेरेसन्सहरूले चाहिँ रिलिजनलाई के हिसाबले लिएलान् र अब आउने पिँढी र यो तपाईँको यो प्रोफेसीको कुरा गरिरहेको थियौँ नि त अगाडि, उनीहरूले चाहिँ यो चिजलाई के गरेर लिएलान् जस्तो लाग्छ?
यो च्यालेन्जिङ कुरा छ होइन। जेनजीको एउटा प्रब्लम चाहिँ के हो भने अब यो पोस्ट मोडर्न वर्ल्ड हो। पोस्ट मोडर्न वर्ल्डको बेसिक फाउन्डेसन भनेको नै के हो भने your truth may not be my truth My truth may not be your truth, there is no fundamental truth भन्छ होइन। अनि त्यो भएर एउटा च्यालेन्ज चाहिँ के हो भने उनीहरूले सबै ट्रुथलाई आफ्नो आफ्नो तरिकाले जिउन थाल्यो भने हाम्रो सभ्यता कतातिर जान्छ होला होइन, हामी कतातिर जान्छौँ होला।
हो।
जस्तो कि मलाई एउटा कुरामा कहिलेकाहीँ त्यो चिन्ता गर्ने विषय चाहिँ के पनि हो भने ओस्लो यति ब्युटिफुल छ होइन, नर्वे यति ब्युटिफुल छ, किनकि यहाँ मान्छेले त्यतिखेरको राजाहरूले नेताहरूले राम्रो काम गरे, यो देश राम्रो भयो।
हो।
अहिले जुन प्रो प्यालेस्टाइन मुभमेन्टहरू चलिरहेको छ, जुन चाहिँ अब मुस्लिमहरूको पपुलेसन जुन किसिमले राइज भइरहेको छ, एउटा कुरा चाहिँ के हो भने जेनजी हामीले भन्दै गर्दाखेरि कसको जेनजी चाहिँ बढी लिबरल र रिलिजन लुज गरिरहेको छ, यो कुरा हो क्या। अनि झट्ट हामीले जनरल स्टडी गर्ने हो भने चाहिँ नेपाल इन्डियामा हिन्दू होइन, बुद्धिस्टहरू र वेस्टमा क्रिस्चियनहरूको जेनजी हो बढी आफ्नो रिलिजनलाई वास्ता नगरिकन पर्वाह नगरिकन आफ्नै तरिकाले चले जे गर्ने हुन्छ भन्ने। तर मुस्लिमसँग त्यस्तो हुँदैन, उनीहरूले आफ्नो जेनजीलाई छोड्दैन, जन्मेदेखि नै मद्रासामा लगेर तालिम दिइसकेका हुन्छ प्रायलाई।
हो, यो मैले यही जोड्न खोजिरहेको थिएँ होइन। यसमा चाहिँ मैले एउटा जस्तो एउटा बाबुराम भट्टराईको चाहिँ युद्धकालको चाहिँ एउटा कन्ट्रोभर्सियल ऊ छ क्या। अब जस्तो 16-17 वर्षको बच्चालाई के रङ के राइट भन्ने थाहा हुँदैन कि, उसको स्कुलिङ कस्तो गर्ने भन्ने कुरा भयो कि होइन। अब त्यो उसले त्यही भन्छ कि होइन, अब त्यसलाई चाहिँ बन्दुक थमाइदिने पठाइदिने हो युद्धमा होइन। अब त्यो भनेको अब उसले राइट र रङै डिसाइड गर्न सक्दैन कि होइन।
गर्न सकेन।
अब यो उसमा पनि अब वारमा अब नयाँ आउने पुस्ता नत्र भने यत्रो एडभान्स यत्रो हामी यो टेक्नोलोजीदेखि लिएर सबै कुराहरूमा चाहिँ एडभान्स उसमा पनि हामी रिलिजनको लागि किन लडिरहेछौँ होइन, अब कुनै एउटा उसको लागि चाहिँ किन लडिरहेछौँ भन्ने कुराहरू चाहिँ त्यो म स्कुलिङले पार्छ कि होइन। मान्छेले चाहिँ अब भनौँ अब नत्र एउटा भर्खर जन्मिँदै गरेको बच्चालाई चाहिँ रिलिजन अर्थात् जेसुकै होस् त्यो त्यसमा किन उस भइरहेछ भन्दाखेरि त्यो स्कुलिङ परिरहेछ कि। अब त्यो जुन त्यो जेनेरेसन वाइज चाहिँ उनीहरूले चाहिँ त्यो बच्चालाई चाहिँ कस्तो रूपमा गर्ने, अब त्यो आफ्नो उसको दिमागमा के भरिदिने भन्ने कुराहरूले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ है मलाई चाहिँ।
अनि अब एकदमै प्रिजर्भेटिभ फ्यामिली छ भने त सायद त्यो आफ्नो आफ्नो पहिलादेखिको आइडेन्टिटी हो भनेर त्यो जसरी पनि सिकाउँछ नै सिकाउँछ।
होल्ड गर्न सक्छ।
नत्र अलिक मोडर्नाइज भइसकेको, अलि आफै माइग्रेसनमा बढी भएको फ्यामिलीहरूले त त्यसलाई खासै प्यारेन्ट्सले नै त्यति धेरै नदिइसकेपछि, एक्नोलेज नगरिसकेपछि चिल्ड्रेन्समा आउने त कुरा नै भइ नै हालेन। तर अहिलेको जेनेरेसनले यसै पनि इच्छा गर्दैन जस्तो देख्छु क्या म चाहिँ।
त्यो इच्छा नगर्नुको कारण चाहिँ के हो भने प्यारेन्ट्सले नसिकाएर पनि हो,
हजुर, नसिकाएर त्यो एउटा त तपाईँ
एउटा चाहिँ होइन। जस्तो कि के भने त्यही एजको मुस्लिमको बच्चाले चाहिँ सबै कुरा उनीहरूको रिलिजनदेखि लिएर सबै कुरा गरेर अहिले अब बम बोक्न तयार हुन्छ। यता तपाईँ हाम्रो परिवारको बच्चाहरू चाहिँ किन आफ्नो केही पनि वास्ता गर्दैन भन्दा हामी वास्ता गर्दैनौँ क्या।
हो।
ए उनीहरू आफै सिके सिक्छ, आफै बढे बढ्छ भन्छ, हामी उनीहरूलाई वास्ता गर्दैनौँ, त्यो भएर हाम्रोले वास्ता गर्दैन। तर स्लोली के हो भने यताबाट चाहिँ बढिरहेको छ होइन।
फ्रिडम बढी दिएको भए हो। त्यसो भए त तपाईँको बाहिर युरोपियन कन्ट्रीमा पनि त प्यारेन्ट्सहरूले यति फ्रिडम दिएको छ, उनीहरूले चुज गर्न पर्दैन नि त। पहिलाको टाइममा त ल ब्याप्टिस्टहरूले ब्याप्टाइज गराएरै नै बच्चैमै ब्याप्टाइज गर्दाइदिन्थ्यो। अब अहिले त उनीहरूले छान्न पाए, अनि अब होइन म यो क्रिस्चियन बन्दिनँ, आफ्नो कतिवटा डिनोमिनेसनहरू छन् क्रिस्चियनिटीको पनि, अनि छान्न पाए।
यो चाहिँ डिसिप्लिन र फ्रिडमलाई नबुझेर हो क्या यो कुरा भएको चाहिँ। वास्तवमा युरोपमा मेन प्रब्लमै त्यही छ क्या, डिसिप्लिन र फ्रिडमलाई चाहिँ राम्रोसँग मान्छेले बुझेन। जस्तो कि यहाँको प्यारेन्टिङमा के भन्छ, बच्चालाई केही पनि फोर्स गर्नु हुँदैन, केही पनि कर गर्नु हुँदैन, उसले आफै चुज गर्छ भन्छ होइन। तर फेरि यहीँ हामी के भन्छौँ, बच्चाले मेडिसिन खुवाउने कुरामा चाहिँ कम्प्रोमाइज गरिँदैन त, जबरजस्ती भयो भने मेडिसिन खुवाउनु पर्छ होइन। अब बेबीलाई जबरजस्ती पनि खाना खुवाउनु पर्छ। मेरो एकजना दाइको बेबी बिरामी भयो, खाना खान नसक्ने, पाइप लाएर भए पनि खाना खुवाइरहेछ होइन। अब नाइटोमा दबाई हालेर भए पनि खाना त खुवाइरहेछ नि त उसले। यदि उसको के हो फिजिकल बडीको लागि चाहिँ जबरजस्ती भए पनि मजबुत बनाउनु पर्ने हो भने उसको सोसियल र स्पिरिचुअलमा चाहिँ प्यारेन्ट्सको के हातै हाल्न नहुने हो र? यो चाहिँ मेजर क्वेसन हो कि प्यारेन्ट्सले चाहिँ भन्नै नमिल्ने।
तर तपाईँले एउटा कन्सेप्टले हेर्दाखेरि त तपाईँको आइडियोलोजी हो, तपाईँले जे कुरा सिक्नुभयो, तपाईँले आफ्नो आफ्नो चाइल्ड्सलाई त्यही नै दिन खोज्नुभयो भने त तपाईँले तपाईँकै मात्रै आइडिया दिनुभयो भने त उसले त आफ्नो आफ्नो तरिकाले लिन पाएन नि त। सायद उसले तपाईँले कुनै सिकाउनु भयो अरे, आफ्नो जति पनि बुझ्नु भएको छ उसले बुझ्यो, उसलाई त्यो त्यही नै फलो गर्दै ऊ ग्रो भयो होइन। तर एउटा पोइन्टमा आएर त उसले पनि आफ्नो दिमाग लगाउने भयो, उसले पनि अरू रिलिजन हेर्ने भयो, अनि त्यतिखेर त उसले डिफ्रेन्ट पत्ता लगाउला अथवा उसलाई होइन यो त ठिक रहेनछ भनेर ऊ मुभ आउट हुन खोज्ला। त्यो कन्डिसनमा चाहिँ मुसलमान्सहरूले कसरी गर्न, किन उनीहरू त स्ट्रिक्ट नै भयो नि त, कसरी गर्ला नि त?
यस्तो छ क्या, जसरी हाम्रो नानीहरूलाई प्यारेन्ट्सको अधिकार चाहिँ बायोलोजिकल प्यारेन्ट्सको चाहिँ अधिकार हुनैपर्छ आफ्नो नानीहरूलाई आफ्नो आइडेन्टिटी, आफ्नो कल्चर, आफ्नो रिलिजनको बारेमा सिकाउने, उसलाई त्यो डिसिप्लिनमा राख्ने एउटा सर्टन एजसम्म त्यो, किनकि उनीहरूभन्दा कच्चा माटो हो नि त, उनीहरू त रङ पनि चोइस गर्न सक्ला नि त। जस्तो कि अब मेरो नानीले अब पोइजन समातेर यो मेरो फ्रिडम हो, मैले पिउन पाउनुपर्छ भने त म त पिउन त दिन्न नि त होइन। किनकि एज अ प्यारेन्ट्स मलाई के चिन्ता छ भने I think more for his better होइन। अनि त्यो भएर अब उसलाई राम्रो हुनुपर्छ भने म पोइजन पिउन दिन्न नि त, रोकिहाल्छु जबरजस्ती भए पनि होइन, छुन पनि दिन्न होला, रोकिहाल्छु। अनि त्यस्तै हामीले अरू आइडियोलोजीको कुरामा पनि एउटा सर्टन एजसम्म उसले त्यो डिसाइड गर्न नसक्ने एजसम्म गाइडेन्स चाहिँ चाहिन्छ। पछि गएर त वर्ल्ड ओपन छ उसको लागि होइन, उसले रिसर्च गर्न सक्छ, पढ्न सक्छ, जस्तो हामी अहिले पढ्छौँ, रिसर्च गर्छौँ होइन। र तर के चाहिँ छ भने हाम्रो फाउन्डेसन चाहिँ बलियो भइसकेको छ आफ्नो ट्रेडिसनमा, त्यो भएर हामी त्यो फाउन्डेसनमा उभिन्छौँ। हामीले जता लगे पनि तपाईँ र म के, हामी एउटा नेपाली भन्ने कुरामा हामीलाई जतिसुकै विदेशीको बिचमै उलाएर राखौँ, हामी स्टिल नेपाली भन्छौँ होइन, किनकि हामी त्यसमा रुटेड भइसकेका छ, हाम्रो आइडेन्टिटी त्यसमा जग बसिसकेको छ हो। त्यस्तै हाम्रो नानीहरूलाई पनि हामीले एउटा सर्टन एजसम्म चाहिँ त्यो डिसिप्लिनमा राखेर आफ्नो कल्चर, आफ्नो रिलिजनलाई सिकाउन सक्यो भने त्यो चाहिँ राम्रो हुन्छ।
चाहिँ अब मलाई त्यो अलिकति चित्त नबुझ्ने कुराहरू चाहिँ हाम्रो कोर्स डेभलपमेन्ट चाहिँ एकदमै विक छ कि नेपालको इतिहास पनि कुन कुन गभर्मेन्टले चाहिँ त्यो जुन पाठ्यक्रम भन्छ नि होइन, त्यो सिलेबस जसले बनायो त्यहीको फेभर तरिकाको मात्रै पढियो कि होइन इतिहासमा।
बनायो।
मोनार्कीवाला मात्रै थियो हिस्ट्रीमा।
होइन, अब कोत पर्व भनेर पढियो, कोत पर्वमा जङ्गबहादुरले यसरी मारेर के अरे सत्ता हत्या गर्यो, तर कोत पर्व नहुँदाखेरि चाहिँ के हुन्थ्यो त्यसको कन्सिक्वेन्स भन्ने कुरा चाहिँ हामीलाई अहिलेसम्म पनि होइन त्यसको बारेमा चाहिँ
हामीमा त क्रिटिकल स्टडी भन्ने हुँदै हुँदैन नि त नेपालमा, तर्क गर्ने त छँदै छैन नि।
त्यो कुरा चाहिँ हामीले त्यो अब यसमा हामी अब बिचमा यताउति भइरहेछौँ होइन, रमाइलो नि भइरहेछ होइन।
ठिक छ, रमाइलो भइरहेछ कन्भर्सेसन।
तपाईँलाई अझै भनौँ तपाईँको बुकबाट अथवा केही कुराहरू चाहिँ हामीले यो सन्दर्भमा बोलिरहँदाखेरि चाहिँ यो कुरा चाहिँ छुट्टो है भन्ने कुराहरू केही त्यस्तो छ भने हजुरले केही?
एउटा चाहिँ मलाई भन्नु मन लागेको कुरा चाहिँ त्यो मोरल स्ट्यान्ड हो हाम्रो होइन।
हजुर।
हाम्रो नैतिकतामा हामीले अहिले कुनै पनि पार्टीको विषयमा बोलिहाल्दाखेरि होइन, डिटेलसहित जानेर मुभमेन्टमा सहभागी भएको राम्रो। यदि कसैले चाहिँ प्यालेस्टाइनमा, जस्तै कि अब प्यालेस्टाइनमा गाजामा भनौँ, गाजामा मुस्लिम मात्र छैनन् क्या, क्रिस्चियन पनि छन् होइन। र त्यहाँबाट एउटा बुक निस्केको थियो काइरोस प्यालेस्टाइन भन्ने, अनि उनीहरूले त्यहाँको क्रिस्चियनहरूले कसरी दुःख पाइरहेको छ भन्ने छुट्टै कथा छ कि फेरि। अब याद गर्नु भने एउटा त इजरायलबाट सेग्रिगेट भएर एउटा गरिब राष्ट्र भएर बसेको प्यालेस्टाइन, जहाँ चाहिँ वर्षौँदेखि हमासले राज गरिरहेछ होइन। अनि त्यो भित्र पनि फेरि एज अ क्रिस्चियन माइनोरिटी बस्नु पर्दाखेरि झन् कति उनीहरू तनावमा होला क्या। त्यसको कहानीभित्रको कथाभित्रको कथा छुट्टै छ, र त्यो कथाभित्रको फेरि महिलाको कथा छुट्टै छ, बच्चाको कथा छुट्टै छ।
अनि बच्चाको
यदि कसैले चाहिँ त्यो साँच्चै त्यो पेनलाई देखेर बुझेर चाहिँ होइन त्यो देशमा पनि केही राम्रो हुनुपर्छ है भनेर कुनै मुभमेन्ट सुरु गर्छ भने स्वीकारयोग्य छ होइन, राम्रो हो।
हो।
तर सुगर कोटेड भर्जनलाई लिएर त्यत्तिकै कसैको र्यालीमा त्यत्तिकै ए गइदिउँ त साथीको, मेरो साथीको र्याली हो, मेरो क्लासमेटले मलाई बोलाएको छ, किनकि क्लासमेट छ नि त क्लासमेटहरू होइन, मलाई क्लासमेटले बोलायो म गइदिउँ, त्यो चाहिँ राम्रो होइन।
अनि अझ हजुरकोमा मैले एड गरिहालेँ होइन। अब जस्तो नेपालमै पनि केही मुभमेन्टहरू अर्थात् मुभमेन्ट परिचालन गर्ने समूहहरू चाहिँ स्वार्थ समूहहरू हुन्छ नि त होइन।
ओ
जस्तो कुनै अब त्यो हराइरहेको हुन्छ होइन, अब यो आयो भनेपछि त्यो मुभमेन्ट सञ्चालन गर्ने चाहिँ त्यो एउटै व्यक्ति भइरहेको हुन्छ, तर त्यो काहीँ न काहीँबाट आइहाल्छ कि होइन।
अँ
अब उसको चाहिँ स्वार्थ जोडिएको हुन्छ, तर अब त्यसको स्वार्थ जोडिएको छ भन्दैमा चाहिँ अब जस्तो अस्तिकै इन्डिया र पाकिस्तानकै वारमा पनि होइन, पाकिस्तान एम्बेसी अगाडि गएर चाहिँ प्रदर्शन भयो होइन। अब त्यो होइन, अब त्यो के भइरहेछ कस्तो भइरहेछ भने अब जो फेरि अब त्यो मुभमेन्ट परिचालन गर्ने जुन मान्छे छ उसको चाहिँ स्वार्थ छ होइन।
अँ
हामी चाहिँ अब के हुन्छ भने एज अ गइदिउँ नि त हेरिदिउँ नि त भनेर चाहिँ होइन भनेर चाहिँ जम्मा भइदिन्छौँ कि होइन।
हेरिदिउँ साथी पनि
यी कुराहरू चाहिँ अब त्यो डिटेलली हामीले अब भनौँ सर्फेसली हेरेर मात्रै गरिन्छ, तर त्यसको लामो कन्सिक्वेन्स के हुन्छ भन्ने कुराहरू चाहिँ ख्याल गरिँदैन नि त होइन।
अँ अँ हुँदैन। अँ त्यो
एउटा ग्रेट एडभाइस दिन यति मात्रै मिल्ने रहेछ कि कुनै पनि अर्गनाइजेसन अथवा कुनै पनि र्याली अथवा कुनै पनि यस्तो पोलिटिकल इस्युज अथवा रिलिजियस इस्यु, सोसियल इस्युजमा आफू आबद्ध हुने हो भने चाहिँ कोर कुरा आफू नबुझिकन एउटा साइडको स्टोरी मात्रै सुनेको भरमा, ल मेरो फ्रेन्डले तँलाई थाहा छ यस्तो यस्तो भयो नि त, ल हिँड जाउँ भन्दा उसले सर्लक्क बिलिभ गर्छ नि त, साँच्चीकै त्यही नै रहेछ फ्याक्ट भन्ने बुझ्छ, तर उसले अर्को साइडको स्टोरी सुनेकै छैन होइन।
हुँदैन। त्यही बेस्ट हो। हाम्रो समर्थन, हाम्रो मत भनेको चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ क्या। त हाम्रो एउटाको विचारले हाम्रो एउटा मान्छे एउटा मुभमेन्टमा एउटा आन्दोलनमा उभिँदाखेरि मात्र पनि धेरै फरक पार्छ क्या, सपोर्ट गरेर यसले।
त्यही त, त्यसले त सपोर्ट गरेको हो नि त।
यसमा जाउँ होला होइन, के के भन्नुहुन्छ डिस्कस
हाम्रो चाहिँ खास यही हो, यो डिबेटमा हजुरलाई मैले एउटा प्याटर्न सुनाएको थिएँ।
ओके ओके, हामी जाउँ न त नेक्स्ट सेसन होइन
अब सबभन्दा रमाइलो सेगमेन्ट खास बाँकी नै छ,
के छ त्यसको लागि? अब हाम्रो दोस्रो राउन्ड हाम्रो जुन डिबेट कुरा आउँछ, यसमा चाहिँ हामीले अब न्यू जेनेरेसन जुन हाम्रो जेनेरेसन छ, सेकेन्ड जेनेरेसन अर्थात् हामीहरूकै जेनेरेसन सबै उसमा चाहिँ अब यसलाई हाम्रो जेनेरेसनलाई चाहिँ कल्चरल हाम्रो जुन संस्कार छ त्यतातिर सिकाउने कि फ्री गर्ने अर्थात् फ्रिडम उनीहरू जस्तो तरिकाले जान खोज्छन् त्यस्तै तरिकाले मोडर्न उसमा चाहिँ फ्रिडम अफ लाइफ दिने भन्ने कुराहरूमा चाहिँ डिबेट गराउन जाँदैछु म, अर्थात् म गर्दैछौँ हामी होइन।
गर्दैछौँ हामी।
गर्दैछ हामी।
अब यसमा चाहिँ हाम्रो डानियलजीले चाहिँ रिलिजियस अर्थात् कल्चरली चाहिँ उनीहरूलाई चाहिँ सिकाउनुपर्छ भन्ने कुरामा चाहिँ राख्दै हुनुहुन्छ आफ्नो पक्ष भनेदेखि जना अर्थात् उहाँलाई थप एड चाहिँ हामी होस्टको तर्फबाट चाहिँ होइन फ्रिडम दिनुपर्छ मान्छेलाई, आफ्नो लाइफ चाहिँ जिउने तरिका चाहिँ आफ्नो जिउने अधिकार चाहिँ आफूले चाहे अनुसारको हुनुपर्छ भन्ने कुराहरूमा चाहिँ हामी आफ्नो धारणा दिँदैछौँ। ल पहिलो चाहिँ हजुरलाई नै मौका दिन्छु म।
बाइबलमा एउटा लाइन छ क्या, बच्चालाई ऊ हिँड्नुपर्ने बाटोमा सानैमा सिकाऊ, पछि ऊ त्योदेखि तर्किँदैन भन्ने एउटा लाइन छ क्या। त्यो भएर मलाई चाहिँ के लाग्छ भने हाम्रो नानीहरूलाई चाहिँ हामीले हाम्रो कल्चरल डिसिप्लिनमा होइन, चाहे हाम्रो रिलिजन होस्, चाहे हामी जन्मी हुर्केको संस्कारहरू होस्, त्यसमा उसलाई इन्ट्रोड्युस गराउनुपर्छ, उसलाई सिकाउनुपर्छ, उसलाई थाहा हुनुपर्छ, त्यसको मूल्य मान्यताहरू चाहिँ उसले जानेको हुनुपर्छ भन्ने चाहिँ मेरो तर्क हो। किनकि त्यो नै हाम्रो आइडेन्टिटी हो, ह्युमन आइडेन्टिटी हो होइन। अनि हामी जतिसुकै जे भने पनि आखिर मान्छेले आफ्नो सेम खालको एउटा कल्चरल भएको, आफ्नो सेम खालको आइडेन्टिटी बोकेको मान्छेसँगै उसले चाहिँ आफूले सोसियलाइज गराएर बस्न सक्नुपर्छ क्या। त्यो भएन भने ऊ इन्डिभिजुअलिस्टिक हुन थाल्यो भने पछि उसले आफ्नो होल आइडेन्टिटी र आइडेन्टिटी क्राइसिस पनि हुनसक्छ ऊ आफैमा। त्यो भएर मेरो तर्क चाहिँ नानीहरूलाई सिकाउनुपर्छ।
यसको हजुरको केही चाहिँ काउन्टर?
हजुरको होइन, हजुरको पोइन्ट एकदमै भ्यालिड पोइन्ट हो होइन। मैले अब म आफू पनि हामी बच्चाबाट आफू ग्रो हुँदा हुँदाखेरि पनि यही फलो गर्दै आफूलाई पनि केही सिकाएर, बाबुआमाले सिकाएर के कल्चरहरू प्रिजर्भ गर्नुपर्छ भन्ने धारणा बोकेरै म ग्रो भएको हो होइन। तर अब अहिलेको जेनेरेसन यसरी यसरी अगाडि बढेको छ, सोसियल मिडियाले यस्तो तरिकाले जुनै पनि इन्फर्मेसन्सहरूलाई छर्लङ्ग बनाइदिएको छ होइन। यस्तो यो समय परिवर्तन भएको देखेर चाहिँ म आफूलाई यदि अब म त त्यो ग्रो रुटबाट आइसकेँ, म भइसकेँ होइन, तर मेरो आगामी अब मेरो बच्चा बच्चीहरूलाई चाहिँ सायद पनि म यो हिसाबले सायद दिन खोज्दिनँ होला, तर कम्प्लिटली म दिँदै दिँदिनँ होइन। मेरो कल्चरमा अलिकति पनि मैले जे जे सिकेर आएको छु, मेरो फ्यामिलीको जे छ आइडियोलोजीहरू त्यो पास गर्दिनँ त म भन्दिनँ एउटा हदसम्म। तर कुनै पोइन्टमा चाहिँ मैले यसलाई कसरी राख्छु भने, ल मैले यो रिलिजन मागेर मान्दै आएको छु, यो गर्नै पर्छ तिमीले, यो भगवान् हो यसलाई ढोग्नै पर्छ, अथवा यो फेस्टिभल यसरी हो मनाउनै पर्छ, योलाई फोर्सफुल्ली अथवा एउटा अर्डर दिएको हिसाबले चाहिँ सायद लादिनँ नै। मलाई चाहिँ बच्चा बच्चीहरूलाई फ्रिडम नै दिनुपर्छ जस्तो लाग्छ।
जस्तो यसमा मैले गर्दाखेरि चाहिँ कल्चरल पनि सिकाउनु पर्यो, तर उसलाई लाइफ जिउने उसमा चाहिँ त्यो कल्चरली बाँध्नु भएन होइन, जस्तो भन्छ नि होइन, अब त्यो कुरा चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ यहाँ पहिलो पोइन्टबाट भयो।
फ्रिडम रोकिदिनु भएन।
सेकेन्डमा केही छ हजुरहरूको?
कल्चर is dynamic भन्छ नि होइन। So the parenting is also. Parenting र कल्चर बोथ डाइनामिक छ। The dynamic in the sense कि यो परिवर्तनशील छ र गतिशील पनि छ होइन। अनि मेरो बुवा आमाले सायद तपाईँलाई पनि तपाईँको बुवा आमाले त्यो हिसाबले हुर्काउनु भएन जुन हिसाबले हजुर बुवा आमाले तपाईँको बुवा आमालाई हुर्काउनु भयो होला होइन। तर पनि एउटा हाम्रो रिलिजनको, हाम्रो कल्चरको एउटा मूल्य मान्यता हुन्छ जुनमा चाहिँ के हो, फ्यामिलीले गरेर देखाएर नानीहरूले सिक्ने हो होइन, र त्यसमा सहभागी गराउने हो हामीले, र उसलाई त्यो आइडेन्टिटी थाहा गराउने हो होइन। कति मान्छे कति पीडित हुन्छ भने त्यो बुवा आमा नभएको मान्छेले मलाई त थाहै छैन हाम्रोमा कसरी गर्थ्यो भन्ने होइन। ए उसले जानेर बुझेर पछि परिवर्तन गर्न खोज्छ भने त्यो उसको फ्रिडम चाहिँ त्यो हो, उसले चेन्ज गर्न पाउनुपर्छ। तर जबसम्म नानीहरू सानै उमेरको हुन्छ नि, केही पनि थाहा हुँदैन उनीहरूलाई, त्यो बेलामा ल है तिमीहरू आफू चुज गर है भनेर हामीले छोडिदियौँ भने उसले त्यो सिक्दा पनि सिक्दैन, उसले थाहा पनि पाउँदैन, अनि जस्तो कि एउटा इक्जाम्पल चाहिँ म के दिन्छु भने एउटा फ्यामिली बस्नुहुन्छ है नर्वेमै, उहाँहरू नेपालबाट लामो समय अगाडि मुभ हुनुभएको। नानीहरूलाई अब यतिखेर नानीहरू भित्र गर्ने सकिने बेलामा अब प्यारेन्ट्सले नेपाली सिकाउन कोसिस गर्दैछ, अनि उनीहरू नानीहरू भन्छ कि अहिले किन प्रेसर गरेको, हामी सानो हुँदाखेरि सिकाएन, अहिले किन हामीलाई प्रेसर गरेको, अब हामी सिक्न सक्दैन यो भाषा, हामीले कम्प्लिट बिर्सिसक्यो।
किन?
तर यदि सानैमा आफ्नो ल्याङ्ग्वेज, आफ्नो ट्रेडिसन, कल्चर चाहिँ उसलाई इन्ट्रोड्युस गराइराखेको, सिकाइराखेको हो भने ठुलो भएपछि पनि उसले त्यसलाई फलो गर्न मन भए फलो गर्छ, तर विथ रिजन होइन, प्यारेन्ट्सले पनि विथ रिजन सिकाउन सक्नु पर्यो।
हो।
अनि किन गर्दैछौ भन्ने कुरा उसलाई एक्सप्लेन पनि गर्नु पर्यो। त्यत्तिकै यो गर होइन कि हामी यो कारणले यो गर्छौँ है, होइन। जस्तो कि हामीले अघि दसैँको कुरा गर्दैनौँ भने तपाईँले दसैँ मान्दाखेरि मान्छे घुम्न गइदिन्छ, तर तपाईँले होइन, तर तपाईँले आफ्नो छोराछोरीलाई घरमा राखेर होइन दसैँमा चाहिँ घुम्ने कुरा होइन है, यो चाहिँ हामी फ्यामिली बसेर ठुला बडाबाट आशिष थाप्ने कुरा हो, अनि यो आशिष चाहिँ तिमीहरूले प्यारेन्ट्सबाट लिनुपर्छ भन्ने सिकायो भने उसले त्यो सिक्छ।
दसैँ कसरी मनाउने भन्ने कुरा चाहिँ होइन। अब त्यो
तर पछि ऊ ठुलो भएर होइन मलाई घुम्न जान मन लाग्यो भने त्यो उसको फ्रिडम हो।
अहिले उहाँको लागि चाहिँ म अझ गरिदिन्छु। अहिले चाहिँ मैले नर्वेमा चाहिँ धेरैजना प्यारेन्ट्सहरूसँग भेट्दाखेरि चाहिँ घरमा चाहिँ नेपाली नै बोल्नु हुँदो रहेछ क्या। किन भन्दा नर्वेजियन छ, इङ्ग्लिस छ चाहिँ उसले चाहिँ त्यो भाषा त सिकिहाल्छ नि होइन। अब नेपाली सिकाउने सवालमा त न यहाँ अब स्कुलमा चाहिँ नेपाली भाषाको हुन्छ न केही हुन्छ, त्यो चाहिँ त्यो भएर चाहिँ जेनरल कन्भर्सेसन चाहिँ घरमा चाहिँ नेपाली नै गर्नु हुँदो रहेछ कि होइन। किन भन्दा कमसेकम आफ्नो भाषा त जानोस् होइन। अब विदेशी भूमिमा बसिसकेको छ, अब संस्कार अब के के हुन्छ होइन। अब त्यो हामी आफ्नो समुदायबाट टाढा गइसकेपछि छुट्टै भइहाल्छ अभियसली होइन। अब त्यहाँमाथि कम्युनिटी सानो भइसकेपछि होइन, तर भाषा भए पनि सिकाउन भन्ने चाहिँ अहिले चाहिँ अवेरनेस चाहिँ रहेछ। यसमा अब तपाईँको के छ त, अब तपाईँ के भन्नुहुन्छ होइन?
मैले के भन्छु भने हाम्रो यो टपिक कसरी गयो भने एउटा स्पेसिफिक लाइक जस्तै कि एउटा रिलिजनलाई मात्रै लिएर हामी अगाडि बढेको भए चाहिँ सायद ल यसमा यो ठिक हो र बेठिक भन्न मिल्थ्यो होला। तर कसरी जोडियो भने कल्चर पनि जोडियो, ल्याङ्ग्वेज पनि जोडियो, हर चिज जोडिँदा आउँदाखेरि त त्यसमा हरेक ठाउँमा चाहिँ यो चिज चाहिँ होइन सिकाउनु हुँदैन भन्नेतिर म मेरो विचार पनि छैन।
Yes.
किनभने तपाईँको ल्याङ्ग्वेजको जस्तै ल्याङ्ग्वेजको कुरा निकाल्नु भयो हजुरले, ल्याङ्ग्वेज त एकदमै प्राथमिकता नै दिन्छु, किनभने तपाईँको नेसनालिटी नै आफूलाई आइडेन्टिफाई गर्ने चिज जिनिस नै तपाईँले सिक्नु हुँदैन भने त तपाईँले आफ्नो कन्ट्रीलाई कहिले रिप्रेजेन्ट गर्नै सक्नु हुँदैन कुनै पनि ठाउँमा। तर योमा चाहिँ हाम्रो कल्चरको मात्रै कुरा गर्दा जस्तो उहाँको मैले पोइन्टलाई मैले अलिकति आफ्नो तर्क फर अगेन्स्टबाट लाँदाखेरि चाहिँ कसरी लाने भयो भने बच्चा बच्चीहरूलाई कल्चर सिकाउने गर्दा गर्दै कहिलेकाहीँ चाहिँ त्यो सुपरस्टिसियसतिर गइन्छ, सुपर नेचुरल कुराहरू पनि सायद सिकाइन्छ जुन चाहिँ खासमा त्यो एक्जिस्टै नगर्ने चिज, सेन्सलेस कुराहरू पनि हुन्छ, जसको कारण चाहिँ बच्चाहरूले फिगर आउट गर्न सक्दैन क्या कुन फ्याक्ट हो कुन त्यो हो। अब बच्चाहरूलाई त कस्तो लाग्छ, जे सिकायो जे हो त्यो त हो, यो त संसारमा छ भन्ने जिनिस लाग्छ। तर प्यारेन्ट्सहरूले कसरी सिकाइदिनुहुन्छ भने ल बाटोमा हिँड्दा हिँड्दै एउटा बिरालोले बाटो काट्यो अथवा मुसाले बाटो काट्यो भने होइन त्यहाँ अर्को मान्छेले नकाटिकन जानु हुँदैन भन्ने बच्चैदेखि सिकाइदिनु भयो भने त उहाँले त्यो बच्चाकोमा के पर्छ भने उसले त्यस्तो चिजमा धेरैतिर दिमाग लगाइराख्छ क्या। उसको चाहिँ त्यो ग्रोथमा भन्दाखेरि पनि त्यो सुपर नेचुरलतिरतिरै गयो क्या, उसले पनि उसलाई फियर आयो कि। यस्तो जिनिसहरूले चाहिँ सिकाउने ठाउँमा राम्रो तरिकाले कल्चर सिकाउनु आफ्नो ठाउँमा छ, तर भन्दैमा त्यो एउटामा हाबी पर्न गइहाल्छ क्या। जुन त हाम्रो ब्याकग्राउन्ड छ त्यसले चाहिँ हाबी पर्न जान्छ र बच्चा बच्चीहरूमा चाहिँ यस्तो नकारात्मक ऊर्जाहरू पनि आउन सक्छ भन्ने लाग्छ मलाई।
त्यो भएर मैले अघि पनि भनेको थिएँ कल्चर is dynamic होइन। अनि कल्चर भने चाहिँ whatever man made is culture भनेर भन्छ होइन सोसियोलोजी स्टडी गर्दाखेरि। र कल्चर यति ब्रोड छ होइन, त्यसमा तपाईँले के फिल्टर गरेर सिकाउने र के फिल्टर नगर्ने भन्ने कुरा चाहिँ हाम्रो एउटा प्यारेन्ट्सको खुबी हो र समाजको खुबी हो। अनि त्यही भएर यो गतिशील भएको कारणले गर्दाखेरि year to year, generation to generation यो चेन्ज हुँदै आउने कुरा हो होइन। अनि त्यो भएर हामीले कति कुरा चाहिँ अब जति तपाईँले बुझ्नुभयो त्यो अनुसार आफ्नो नानीहरूलाई सिकाउनु पर्ने कुरा सिकाएर जुन तपाईँलाई लाग्छ काम नलाग्ने कुराहरू होइन, सुपरस्टिसनको कुराहरू छ, त्यसलाई हामी फिल्टर गर्न सक्छौँ। फिल्टर गरेर हुने कुरा र उसले आफ्नो, र फेरि कल्चर यति ब्रोड पनि छ कि यसको कुनै बाउन्ड्री छैन कि यति चाहिँ हाम्रो कल्चर है भन्ने बाउन्ड्री नै हुन्न क्या। त्यो man made everything is culture भन्छ। अनि अर्को चाहिँ कल्चर is loved भन्छ क्या। जेलाई चाहिँ तपाईँ प्रेम गर्नुहुन्छ त्यो तपाईँको कल्चर हो। यदि तपाईँले त्यो ट्रेडिसनलाई माया गरेको छ भने त्यो तपाईँको लागि बहुमूल्य हुन्छ, तपाईँ त अरूलाई पनि सिकाउन चाहनुहुन्छ। तर कुनै कुरा तपाईँलाई जब जुन दिन तपाईँलाई त्यो प्रेम लाग्दैन, माया लाग्दैन, त्यो तपाईँको जीवनदेखि हट्यो कि।
अथवा तपाईँ हटाउन चाहनुहुन्छ। कतिपय कुराहरू हामी हटाउँछु भन्दाखेरि पनि फेरि हामी रुटेड भएको कारणले गर्दाखेरि आउँछ आउँछ होइन।
हजुर हजुर।
जस्तो कि लामो वर्षसम्म मलाई समस्या के थियो भने घाँटी छोएपछि
गर्नुपर्छ भन्ने होइन, त्यो हो,
त्यो नगरेसम्म चाहिँ चित्तै नबुझ्ने होइन, आखिर त्यो नगरे पनि हुँदो रहेछ नि त होइन।
चित्तै नबुझ्ने क्या हो त।
तर यहाँ छोएपछि गर्नुपर्ने चाहिँ हामीलाई त्यो बच्चैदेखि त्यो सिकेर आएको कुरा हो। तर मैले जबरजस्ती अब त्यो नगर्नु नगर्नु भन्दा भन्दै त्यो नगर्ने भइसकेपछि अब मेरो बच्चाले त्यो देख्दैन होइन, उसले त्यो नदेखेपछि उसले त्यो सिक्दैन पनि होला सायद।
देख्दैन हो।
त्यो भएर कल्चर कतिसम्म हामीले फिल्टर गर्ने, कति चाहिँ एक्सेप्ट गर्ने, कति एक्सेप्ट नगर्ने। जस्तै कि नेपालकै ट्रेडिसनमा हामीले हेर्दा हाम्रो कस्ता कस्ता कल्चर थियो विगतमा भन्दा त डरलाग्दो कल्चरहरू थियो नि त, जुन चाहिँ हामीले generation to generation pass on गर्दै आउँदाखेरि हामीलाई चाहिने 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 कुरा मात्र राख्दै आयौँ। जुन कुरा चाहिँ भ्यालुलेस छ अथवा इरिलेभेन्ट भन्छ हामी होइन, त्यो इरिलेभेन्ट कुराहरूलाई चाहिँ हामीले हटाउँदै गयौँ कि। र अर्को कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भने हामी जुन मोडर्न हुने कुरा गर्छौँ नि होइन, हामी मोडर्न हुने कुरा गर्दै गर्दाखेरि चाहिँ के हुन्छ भने हामी जति पनि कुरा गोराले गर्छ त्यो चाहिँ मान्छेले गर्ने कुरा हो होइन। अनि कुनै पनि कुरा नौलो तपाईँ नेपालीको अलिकति नयाँ नेपालीको कपडा तपाईँ लाउनु भयो भने चाहिँ ए त्यो चाहिँ नेपालीको कपडा हो, तर यो चाहिँ के हो, यो चाहिँ मान्छेले लाउने कपडा हो होइन, यो चाहिँ मान्छे मोडर्न मान्छे लाउने कपडा हो। तर अर्को कपडा लायो भने चाहिँ त्यो चाहिँ नेपालीको कपडा हो। हाम्रो त दिमागमा हामी के छ भने चाहिँ वेस्टर्न वर्ल्डलाई हेरेर यो चाहिँ सिभिलाइज भयो, हामीसँग भएको चाहिँ सबै फेरि काम नलाग्ने नै भयो, हामी सबै छोड्दै आउनुपर्छ भन्ने हाम्रो जुन मूल्य मान्यता त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ हामीले।
जस्तो हामीले गर्दा पनि मोडर्न हुनु भनेको चाहिँ अब यहाँ के अरे यिनीहरूको कल्चर फलो गर्नु यताउति भन्ने जस्तो लिन्छ। अब यसलाई मैले समराइज गर्नुभन्दा पनि हजुरले लगभग लगभग गरिदिइसक्नुभयो यो सेक्सनको समराइज। जस्तो आफ्नो संस्कार र कल्चर चाहिँ अलिकति चाहिँ पास चाहिँ गर्नुपर्छ हाम्रो नेक्स्ट जेनेरेसनलाई। तर त्यो भन्दैमा कल्चर सिकाउने भन्दैमा चाहिँ त्यो पुरानो रूढिवादी कुराहरूलाई त हामीले होइन, अब त्यो हजुरले भने जस्तै त्यसलाई चाहिँ छोड्दै छोड्दै जानु पर्यो। तर यो भन्दैमा चाहिँ यस्तो कुराहरू यसलाई चाहिँ जस्तो भनौँ न, अब हजुरलाई नै रिक्वेस्ट गर्नुपर्दा चाहिँ यस्तो जस्तो अहिले हामीले अब कुनैले सङ्ग्रह त गरिदिनु पऱ्यो नि होइन, यो यस्तो थियो है पुरातन उसमा चाहिँ यस्तो यस्तो तरिकाहरू फलो गरिन्थ्यो भन्ने कुराहरू चाहिँ कमसेकम अलिकति चाहिँ जानकारी गराउनुपर्छ। तर म यो भन्दैमा मोडर्न हुने भन्दैमा फ्रिडम दिने भन्दैमा चाहिँ ठ्याक्कै आफ्नो कल्चर यताउति चाहिँ त्यसलाई चाहिँ व्यवस्था गरेर ल सानैदेखि होइन, अब सानैदेखि अब ल तिमीहरू चाहिँ फ्री छौ, अब तिमीहरू हाम्रो कल्चर यताउति भन्दा पनि अब ल आफ्नो लाइफ आफ्नै तरिकाले जिउनुपर्छ भन्ने कुराहरूमा चाहिँ नजाउँ। तर त्यो उमेर बढ्दै जाँदाखेरि चाहिँ बच्चाले चाहिँ मैले सिकेको कल्चरमा चाहिँ कुन चाहिँ राइट रहेछ कुन चाहिँ रङ रहेछ भन्ने कुरा चाहिँ छुटाउन सक्ने गरी चाहिँ हामीले चाहिँ सिकाउने कुराहरूमा चाहिँ गरौँ
बेसिक फाउन्डेसन,
तर सानसानो
भन्ने
चाहिँ
नानीहरूलाई अब यस्तो चिजहरू सिकायो, अब कल्चरलकै कुरामा पनि अघि मैले राखेकै रूढिवादीकै कुरामा यस्तो तपाईँले यस्तो भन्नुभयो नि घाँटी छोएर यस्तो गर्नेवालामा यस्तो यस्तो एक्सन्सहरूले चाहिँ बच्चाहरूले कहिलेकाहीँ आफ्नो आफ्नो उनीहरूको सर्कलमा चाहिँ बुली भएको पनि थाहा पाउँदैनन् कि, कतिले त बुली पनि पुग्छन्।
हो।
अब बच्चाहरूले अब एउटा बच्चा एउटा ब्याकग्राउन्डबाट आएको छ जसको प्यारेन्ट्सहरू चाहिँ एकदम प्रिजर्भेटिभ हुनुहुन्छ अरे, उहाँहरूले चाहिँ आफ्नो कल्चरहरू जोगाउनलाई यो यस्तो गर्नुपर्छ, भगवान् बित्तिकै ढोग्नुपर्छ, किताब देखेपछि ढोग्नुपर्छ, यस्तो एक्टिभिटिज धेरै सिकाए के हुँदो रहेछ भने उसले त त्यही गरिदिन्छ नि त बच्चाहरूले।
अब
अब उसले गरेको देखेर उसको साथीहरूले हाँसिदिन्छन् उनीहरूको लागि। अब यो त उसको टिचरको अगाडि त हुँदैन यो सबै चिज, उसको पनि एउटा वर्ल्ड हुन्छ क्या, कुनै पनि एउटा बच्चाको आफ्नो फ्रेन्ड्सहरूको हुन्छ, उसलाई आफ्नो फ्रेन्ड्सहरूको अगाडि आफू बेइज्जती हुन उसलाई पनि मन लाग्दैन, तर उसले त्यो चिज प्यारेन्ट्सलाई आएर पनि सुनाइदिँदैन। र बच्चाहरूलाई यस्तो जिनिसहरू चाहिँ सेन्सिटिभ चिजहरू चाहिँ प्यारेन्ट्सले पहिल्यै बुझेर चाहिँ यस्तो चिजहरू चाहिँ नसिकाइदिँदाखेरि चाहिँ उसले आफ्नो कम्युनिटीमा उसको फ्रेन्ड सर्कलमा चाहिँ यो फिल गर्नु पर्दैन, अलिकति लो फिल गर्नु पर्दैन जस्तो पनि लाग्छ मलाई।
जस्तो भनौँ न होइन, अब जस्तो अब हामी बाटोमा हिँड्दै गर्दा बिरालोले बाटो काट्दाखेरि चाहिँ अब ल बिरालोले बाटो काटियो भनेर चाहिँ त्यसलाई अपसगुन उसको रूपमा नलिँदा पनि अझ बिरालो र मेरो चाहिँ एउटै बाटो पर्यो है भन्ने तरिकाले चाहिँ अघि बढ्नु पर्यो होइन। अब त्यसलाई
रमाइलो ढङ्गले लान सक्नु पर्यो।
यो अचम्मको कुरा छ है।
त्यो
अब कम्प्लिकेटेड कुरा पनि हो कल्चर सिकाउने भन्ने कुरा, किनकि कल्चर भन्ने बित्तिकै स्पेसली अझ नेपाली कल्चरमा चाहिँ, हाम्रो नेपाली कल्चरमा चाहिँ सबै कुरोहरू मिसेर आएको छ क्या, वे अफ लाइफ हो क्या हाम्रो चाहिँ यो होइन। यो जस्तो कि नेपालमा क्रिस्चियन भए पनि अथवा बुद्धिस्ट फ्यामिली भए पनि हिन्दू फ्यामिली भए पनि नेपालको एउटा आफ्नै वे अफ लाइफ छ क्या। त्यो भित्र जुन नेपालको एउटा त्यो भौगोलिक त्यो भित्र जुन मान्छेहरू बसोबास गर्छ, हाम्रो आफ्नो एउटा वे अफ लाइफ छ होइन। त्यो चाहिँ हाम्रो एउटा नेपालीपन भन्छौँ हामीले होइन।
हो।
र हाम्रो नानीहरूलाई चाहिँ नेपालीपन चाहिँ हामीले सिकाउनुपर्छ होइन।
हो।
फरक रिलिजन, फरक जाति, फरक संस्कृति भए पनि हाम्रो एउटा नेपाली वे अफ लाइफ छ नि, त्यो चाहिँ हामीले विथ प्राइड
हो।
प्राउड
के, विथ प्राइड होइन, प्राउड फिल गरेर हामीले गर्न सक्नुपर्छ क्या। जस्तै हातले खाने कुरा भयो, हाम्रो लाउने कपडाहरू भयो, हाम्रो कुरा गर्ने हाम्रो भाषा शैलीहरू भयो, हाम्रो सङ्गीतहरू भयो, किनकि कल्चर भन्ने बित्तिकै यी सबै कुरोहरू पर्छ क्या।
हो। हो। हो।
हाम्रो म्युजिक भयो, हाम्रो म्युजिकल इन्स्ट्रुमेन्टहरू भयो, यी सबै कुरोलाई हामीले नानीहरूलाई इन्ट्रोड्युस गराउनुपर्छ र विथ रिजन क्या। मलाई नेपालमा सबैभन्दा म क्रिस्चियन फ्यामिलीमा हुर्केको कारणले गर्दाखेरि हाम्रो चाहिँ के हुन्छ भने कुनै पनि कुरा गर्दाखेरि बाइबल पढाएर बुझाएर अनि त्यो रिजनसहित हामी गर्छौँ र हामीलाई धेरै कुरो चाहिँ थाहा हुन्छ, म किन गरिरहेको छु भन्ने कुरा मलाई थाहा हुन्छ र त्यो थाहा भएर गर्दाखेरिको रमाइलोपन छुट्टै हुन्छ।
हो।
तर मेरो हिन्दू नेबरमा मेरो साथीहरू जे काम गरिरहेको छ उनीहरूलाई थाहै हुँदैन कि त्यो किन गर्यो भन्ने पनि थाहा हुँदैन क्या।
तपाईँलाई के हुन्छ भने प्यारेन्ट्सलाई तपाईँले एउटा बच्चैमा सोध्यो नि त, ल यसो गर नानी भन्नुभयो होइन, अनि किन गरेको यो भन्यो भने ठुलो भएपछि थाहा हुन्छ।
त्यो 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 ब्यारियर चाहिँ ब्रेक गर्नुपर्छ क्या होइन।
यो चाहिँ एकदमै भएन क्या होइन, ठुलो कहिले ठुलो भएपछि थाहा हुन्छ, कति
हो, जस्तो कि अब कुनै अघि तपाईँले भन्नुभयो भने कुनै फेस्टिभल होइन, तपाईँ फेस्टिभलमा जानुभयो रमाइलो गर्नु, तर त्यो फेस्टिभल किन सुरु भयो, कसरी सुरु भयो र किन गर्दैछु भनेर रिजन थाहा हुँदैन
त्यो
थाहा छैन।
होइन। जस्तै कि हाम्रो त्यो कपडाहरू पनि त्यस्तै छ, हाम्रो गीत शैलीहरू त्यस्तै छ, हाम्रो खानेकुराहरू अनि हामीले गर्ने हरेक क्रियाकलापहरू के हामी के गर्दैछौँ किन गर्दैछौँ थाहा नभइकन जस्ट मलाई भनेको भएर गरेको अथवा मैले अरूले पनि गर्छ र म पनि गर्दैछु, त्यो भन्दा पनि प्यारेन्ट्सको रेस्पोन्सिबिलिटी चाहिँ के हो भने अथवा सोसाइटीको कम्युनिटीकै रेस्पोन्सिबिलिटी चाहिँ कुनै पनि काम गर्दैछ भने क्लियरली बुझाइदिनु सबैलाई
यो
हो, रिजन सबभन्दा इम्पोर्टेन्ट हो, रिजन
हामी किन गर्दैछौँ, रिजन ताकि नानीलाई पनि थाहा होस् कि म यो कारणले गर्दाखेरि गइरहेको छु, अनि चाहिँ रमाइलो हुन्छ कल्चर फलो गर्दाखेरि।
हो। भनेपछि हामी जुनसुकै भेगमा बसे पनि, जुनसुकै भाषा बोले पनि, जुनसुकै धर्म माने पनि हामी नेपाली हौँ र हाम्रो बच्चाहरूलाई चाहिँ नेपाली बन्नलाई
नेपाली हौँ,
सिकाउनु पर्छ
चाहिँ सिकाउँ भन्ने, नेपालीपन, उनीहरूलाई नेपाली बन्न चाहिँ हामी नेपाली हौँ भन्ने चाहिँ गर्वका साथ सिकाउँ भन्दै आजको
नेपालीपन।
होइन। म अगेन्स्टमा भए पनि होइन, म तपाईँलाई सपोर्ट गरेर होइन सिकाउनु पर्छ भन्छ होइन। तर हजुरले भनेको भ्यालिड पोइन्ट छ होइन, तर रिजन सहित चाहिँ सिकाउनु।
रिजन सहित चाहिँ सिकायो।
र हामी यति एजुकेटेड भइसक्यौँ अहिले आएर, हाम्रो प्यारेन्ट्सहरू हाम्रो लेभलको हुनुहुँदैन थियो होला, त्योभन्दा ग्रान्ड प्यारेन्ट्सहरू हुँदैन थियो होला, सबैजनाले एउटै तरिकाको लाइफस्टाइल पाइँदैन। तर जति पाइन्छ जहाँ अपग्रेड गर्नुपर्छ, जुन चाहिँ छुट्टिनुपर्ने कुरा छोड्ने, नयाँ कुरा लिएर यो चाहिँ राख्नुपर्छ है भनेर राख्नुपर्ने चाहिँ राख्ने, तपाईँले भने जस्तै फिल्टर गरेर, तर सिकाउने चिज चाहिँ विथ रिजन नै बच्चा बच्चीलाई सिकाउनुपर्छ नै जस्तो
फिल्टर गरेर।
ल इन्ड गरौँ आजको अब भन्छु।
होइन त होइन। ल आज धेरै रमाइलो भयो क्यारे कुरा होइन, अझै छोड्न त मन छैन होइन, अझै कन्टिन्यू गरौँ जस्तो त अर्को एपिसोडमा पक्कै पनि गर्न सकिन्छ होला होइन। अनि जाँदा जाँदा तपाईँलाई केही मेसेज दिन मन छ भने तपाईँको छोटो मिठो।
मेरो मेसेज चाहिँ के हो भने नेपाली हुनुमा गर्व गरौँ होइन।
हजुर हो हो
हामी नेपाली हौँ होइन, हामीलाई जन्म भएको ठाउँ अथवा जन्म नभए पनि फेरि म नेपाली हौँ भन्दाखेरि हाम्रो नेपालीपन चाहिँ केले झल्काउँछ त भन्ने कुरा पनि हो होइन। नेपालीपन चाहिँ मायाले झल्काउने हो कि म नेपाली हुँ भन्ने कुराको प्रेमले झल्काउने हो। त्यो माया गर्न थालिसकेपछि तपाईँलाई खाना पनि मिठो लाग्छ नेपाली, कपडा पनि राम्रो लाग्न थाल्छ, मान्छे पनि राम्रो लाग्न थाल्छ, सङ्गीत पनि राम्रो लाग्न थाल्छ होइन।
हो,
त्यो भित्रको जति पनि संस्कृतिहरू छ, हाम्रो संस्कारहरू छ, त्यो पनि राम्रो लाग्न थाल्छ होइन। त्यो नेपाली हौँ, नेपाललाई प्रेम गरौँ। साथै हामी बाहिर छौँ, हामी अहिले अब ओस्लोमा छौँ होइन, नर्वेमा छौँ, यो देशलाई पनि हामीले प्रेम गर्नै पर्ने हुन्छ।
तर यो मन त नेपाली नै हो।
यो मान्छे नेपाली हो।
यो मन चाहिँ नेपाली हो होइन। अब
ल एउटा गीत गाइदिनु न त, यही गीत गाइदिनु होला।
सक्दिनँ होला।
हाम्रो त यो हुने हो, फर्मेटै हो यो त
हाम्रो सेगमेन्टमा एउटा गीत गाउने हो क्या,
हो र?
हो नि। यो इन्डिङमा त
ओहो,
त्यो चाहिँ अब भनिँदैन, पहिला गेस्टलाई नभन्ने अनि अल अफ the sudden आउने हो होइन।
एउटा गीत यो चाहिँ हाम्रो यसलाई चाहिँ एउटा ऊ राख्नु पर्ला है, मैले अस्तिदेखि पनि भने यो चाहिँ धमाला स्टेप राख्नु पर्ला कि अल the sudden चाहिँ ल ल ल गीत गाइदिनुहोस्
तर यो गीत हामीले त्यो गीत सोच्नै परेन, धमला सेगमेन्ट न,
गर्दैन।
भन्ने
धमला सेगमेन्ट हो होइन। अब हामी यही गीत गाउँछ, तपाईँले गाउनु, हामी साथ दिन्छौँ।
यो गीत गाइसक्यो पहिल्यै छैन होला।
छैन छैन छैन।
छैन छैन।
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो
यो मन त मेरो नेपाली
मेरो
नेपाली हो।
हो,
जसो गर जे भन जतासुकै लैजाऊ मलाई,
जतासुकै लैजाऊ
मलाई
यो मन त
यो मन
त मेरो नेपाली हो।
मेरो नेपाली हो।
ओहो ल धेरै रमाइलो भयो है।
Yeah, thank you so much. एकदम मिठो गफ भयो।
ल thank you so much. तपाईँलाई आज आइदिनु भयो, यति मिठा गफ गफ गरिदिनु भयो होइन। हामीले धेरै कुराहरू पनि सिक्न मौका पायौँ, नजानेको कुरा पनि धेरै सिक्न पायौँ होइन। धर्मको बारेमादेखि लिएर प्रोफेसी भनेको के होदेखि लिएर आजको
वारदेखि लिएर सबै
उहाँदेखि
वारदेखि लिएर होइन, अहिले चलिरहेको होइन
लास्टमा नेपालीपनमा लगेर टुङ्गाइयो ल हेर्नु त होइन।
त्यो त भएन, अहिलेको चलिरहेको यो के अरे जुन अलिकति सेन्सिटिभ केस छ नि मिडल इस्टमा, त्यसको बारेमा पनि धेरै कुरा जानकारी पाइयो जस्तो महसुस गर्छु म। अनि हाम्रो अडियन्सहरूले पनि पाउनुभयो भन्ने आशा छ। र आगामी दिनमा हामी नयाँ एपिसोड लिएर प्रस्तुत हुने नै छौँ नयाँ गेस्टको साथमा, अथवा हामी दुईजना आफै पनि गर्छौँ होला सायद यदि कुनै गेस्ट पाइएन भने होइन।
गेस्ट पाएन भने
तर मेन चाहिँ हाम्रो अब गेस्टसँगै हुन्छ, रमाइलो हुन्छ नि त तिनजना बस्दाखेरि।
कन्टिन्यू गर्नुहोस् यो।
त्यति भन्दै होइन आजकोबाट बिदाई माग्दै नमस्ते, फेरि भेटौँला।
नमस्कार सब, फेरि भेटौँला।
फेरि भेटौँला। यो पोडकास्टमा तपाईँहरूले क्लिक गरिसक्नु भएको छ भने अब नबिर्सिकन उहाँहरूको यस्तो मेहनत, उहाँहरूले ओस्लो जस्तो व्यस्त ठाउँमा बसेर यो पोडकास्ट गर्दै हुनुहुन्छ, आफ्नो देशलाई प्रेम देखाउँदै हुनुहुन्छ र हामी जस्तो मान्छेहरूलाई चान्स दिनुहुन्छ, बोलाउनुहुन्छ र तपाईँहरूले धेरै कुराहरू सुन्न पाउनुभयो। यस कारणले गर्दा उहाँहरूलाई सपोर्ट गरिदिनु होला, प्रेम गरिदिनु होला, सब्सक्राइब गर्नुहोस्, सेयर गर्नुहोस् अनि यो घन्टी पनि बजाउनुहोस्। Thank you.
Notification. Thank you, फेरि भेटौँला।
फेरि भेटौँला।
अब छोरी मान्छे बिहा गर्ने बेलामा कहाँ विदेश पठाउनु लगाएको, बिहा गरेर पठाइदियो ज्वाइँले लग्छ भन्ने क्या।
अब ल म कोटेश्वर छु, जनकपुर जानला, जाने हो आइज भनेपछि ल म आइहालेँ नि त 1.5 घन्टामा भनेर चाहिँ त्यो किसिमको चाहिँ लाइफ थियो होइन।
उठ्यो हिँड्यो। अँ त्यही त,
त्यो लाइफ केटी मान्छेको लाइफमा धेरै नै कमी हुन्छ, एकदमै कमी हुन्छ।
कम्प्लेक्स हुन्छ क्या। त्यो जस्तो कति धेरै मान्छेहरूसँग चाहिँ त्यो पास भएर एप्रुभ भएर आउनुपर्छ क्या।
अनि एजुकेसनको कुरा छोड्नुहोस्, यो बेसिक निड त परै जाओस्, खाना लाउन र घाँस कपास भन्छ नि, यति नै पाइरहेको छैनन् भनेपछि त्यो मान्छेलाई थाहा छ क्या वास्तविक पैसाको भ्यालु। त्यो व्यक्तिको सोच तपाईँको सोच हुनै सक्दैन।
त्यसको गोल के हो त भने मनी भनेको मिडियम हो क्या, मिन्स हो क्या, एन्ड होइन क्या। त्यो तिमी एउटा डेस्टिनेसनमा पुग्न चाहन्छौ, मनी भनेको चाहिँ त एउटा ट्रेन हो क्या, तिमी त्यो स्टपसम्म पुग्छौ क्या। जे मैले खुवाउँछु, म तिमीलाई खाना दिन्छु, म तिमी कहाँ जान्छौ त्यहाँसम्म पुऱ्याउँछु, म तिमीलाई तिम्रो इमोसनल सपोर्ट हुन्छु, तिमी बिरामी भयो भने म केयर गर्छु, तिम्रो पर्सि बच्चा भयो भने म दिउँसो हेरिदिन्छु भन्दाखेरि तिमीले सरिना दिदी त त्यस्तै हो, म बस्न त्यहाँ बसेको छु, तर मलाई माया चाहिँ प्रिसुको लाग्छ भन्यो भने त म कस्तो खालको यो किन राखेँ मैले।
हो।